सबैलाई नमस्ते है। अहिले रेकर्डिङ लगिहाल्नु भयो त? साथीहरू जोइन हुँदै हुनुहुन्छ जस्तो लाग्यो। भर्खर 37 38 जना हुनुभएको रहेछ। ल नमस्ते है, सबैलाई नमस्ते भनिसकेँ मैले। ल ठिक छ, अब सुरु गरौँ है। ल हिजो हामीले केही, अब हामी औपचारिक रूपले हिजोबाट क्लास सुरु गरिसकेका छौँ होइन। सरको बिग फ्यान। ल ठिक छ, औपचारिक रूपले हामीले हिजोबाट क्लास सुरु गरिसकेका छौँ है। र तपाईँले मलाई फेसबुकमा जोइन गर्नु, अब तपाईँहरू त अब नजिकमा भइ नै हाल्छ, क्लास पढ्दै जाँदाखेरि एउटा त्यो प्रकारको फ्यामिलीहरू भइहालिन्छ होइन। कसैले मलाई जोइन गर्नु पर्यो भने मेरो फेसबुकमा चाहिँ JAYA Jay PRAKASH Prakash भन्ने छ है, जय प्रकाश भन्ने छ। अनि प्रोफाइलमा चाहिँ एडिबिएलको बुक छ, एडिबिएलको बुकको कभर छ प्रोफाइलमा, मेरो फोटो छैन, ग्रिन कलरको है त। त्यो पहिला निकालेको हो, यो सालको होइन कि पहिला पहिला निकालेको बुक हो त्यो। यो यसमा यति छ मेरो। यति गर्दा पनि भेटिएन भने यता पछाडितिर पोस्टमा जेपी भन्ने छ, नेपालीबाट जेपी भनेर यसरी जेपी भनेर लेखेको छ है। बुक छ, ग्रिन कलरको बुक छ, मेरो नाम हुन्छ त्यहाँ। बुक हेर्ने बित्तिकै खोल्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ। एड गर्नु होला, केही परेको समस्याहरू यसो सोध्नु होला। ल ठिकै छ, नभयो भने साथीभन्दा के ठुलो कुरा भयो होइन। ल ल अब हामी सुरु गरौँ है। हिजो हामीले औपचारिक रूपले क्लास स्टार्ट गरिसकेका छौँ एडिबिएलको चौथो पाँचौँ तहको है। र आज दोस्रो दिन दोस्रो सेसनको हामी क्लास गर्दैछौँ। र हिजो मैले तपाईँलाई केही कन्सेप्चुअल कुराहरू भनेको थिएँ, लेखाइयो पनि लेखियो पनि होइन। र पहिला केही एक अब आज पनि केही हल्का पढिसकेपछि म तपाईँलाई केही क्वेसन पनि गराउँछु है। र हामीले हिजो लेखाको परिचय, लेखा प्रणालीको परिचय, लेखाका सिद्धान्तहरू, उद्देश्य, प्रकार, विशेषता पढ्यौँ है। विशेषतासम्म पढ्यौँ र सिद्धान्तहरूलाई चाहिँ हल्का डिस्क्रिप्सन गरिदिनु पर्ने छ भनेर अब टाइम पनि अलि भयो अब भनेर हल्का छोडिदियो, लेख्न चाहिँ लेखिसकेको छ होइन। तपाईँलाई याद पनि भइसक्यो होला सायद, पढ्ने मान्छेलाई त्यति समय हिन्ट दिइसकेपछि होइन, थोरै ब्याकग्राउन्ड सहित। र मैले फेरि पनि एकचोटि रिभाइज गरिदिएँ तपाईँलाई सर। र यो हामी कोही नयाँ हुनुहुन्छ भने फेरि हामी यो क्लास औपचारिक रूपले अगाडि बढिसकेको छ है। हिजोदेखि गरे हो, त्यति धेरै गएको छैन, हिजोदेखि भर्खर स्टार्टिङ हो। तर फेरि हामी त्यही कुरालाई रिपिट गरिरहँदैनौँ। अब यो क्लास चाहिँ औपचारिक रूपले अगाडि बढ्यो बढ्यो। अब अर्को नयाँ क्लास फ्रेस फेरि सुरु भइरहेछ, आजै नै ओरिएन्टेसन गरिरहेछ त्यसको होइन, एडिबिएलकै। त्यहाँ फेरि दोस्रो क्लास हो त्यो, र पहिलो क्लास चाहिँ अगाडि बढिसक्यो अब है। अब कसैले रोक्नु सक्नेवाला छैन यसलाई। अब हामी यो हिजोको सिद्धान्तहरूलाई चाहिँ मैले के भनेको थिएँ तपाईँलाई भन्दाखेरि ABCD आरजीको एम स्क्वायर। ल ABCD आरजीको एम स्क्वायर भनेर हामीले यसरी फर्मुला गरेको थियौँ र यही अनुसार लेखेको थियो। र यसमा म तपाईँलाई थोरै एक्सप्लेन गरिदिन्छु सर्टकटमा। तपाईँले यो सामान्यतया किताबतिर पनि हुन्छ हुन त यसको व्याख्या विश्लेषणहरू एक्सप्लेनहरू होइन, अलि लामो लामो लेखेको हुन्छ कि एउटैको व्याख्या एउटा पेजमा तिनवटाको व्याख्या हुन्छ भने धेरै लामो हुन्छ त्यो त होइन। हामीले अब जाँचमा त समय म्यानेज गरेर सबैलाई लेख्नु पनि परिरहेको छ, सबैलाई व्याख्या पनि गर्नुपर्छ संक्षिप्त, त्यसले गर्दाखेरि त्यसरी सर्टकटमा जानुपर्ने हुन्छ, किताबमा लामो लामो हुन्छ है। र अब फर्स्टमा हामीले अकाउन्टिङ पिरियड कन्सेप्ट भनेको थियो फर्स्टमा होइन। ल अब म सरस्वती गएँ है, एक नम्बरको लेखा अवधिको सिद्धान्त। हिजोकै लेखेको कपी अगाडि पल्टाउनु, सबैले हेर्नुहोस् है। केही हल्का हिन्टहरू कतै टिप्नु पर्ने रहेछ भने थोरै टिप्न पनि सक्नुहुन्छ, तर यो यसको व्याख्या चाहिँ म लेखाउँदिनँ, व्याख्या पनि लेखाउनु लाग्यो भने एकदम लेन्दी हुन्छ है, भन्न चाहिँ भनिदिन्छु। र अकाउन्टिङ पिरियड कन्सेप्ट लेखा अवधिको सिद्धान्त भन्ने हो योबाट होइन। यो लेखा अवधिको सिद्धान्त भनेको कस्तो हो भन्दाखेरि हामीले जब लेखा राख्छौँ सङ्गठनमा, सङ्गठन स्थापना हुन्छ, सञ्चालन हुन्छ होइन, त्यसपछि हामीले लेखा राख्न सुरु गर्छौँ र लेखा राख्न सुरु गरिसकेपछि कहिलेसम्म लेखा राख्ने त? अब एउटा निश्चित समय पश्चात हामीलाई नतिजा विश्लेषण गर्नुपर्छ नि होइन, अथवा सङ्गठनले गरेका आर्थिक कारोबार र गतिविधिहरूबाट हामीले के कस्तो सञ्चालन नतिजा भयो भनेर थाहा पाउनुपर्छ। त्यस कारणले गर्दा हामीले एउटा निश्चित टाइमलाई फिक्स मान्नुपर्छ। यो मैले भने पनि होइन, नेपालले भने पनि होइन, विश्वले भने हो, यो अन्तर्राष्ट्रिय विज्ञहरूले भने हो र सबैतिरको देशको प्र्याक्टिस नै यही हुन्छ कि एउटा निश्चित टाइमलाई आधार मानेर लेखा राखिन्छ। जस्तै नेपालको कन्टेस्टमा श्रावण 1 गतेबाट आजबाट है, आजबाट नयाँ आर्थिक वर्ष सुरु भयो। तपाईँलाई पढाउने बेला चाहिँ मजा इक्जाम्पल दिनु पाइएको छ कि ठिक्क त्यही टाइम परेको छ होइन। ल, आजबाट श्रावण 1 गते नयाँ आर्थिक वर्ष सुरु भयो। अब यो वर्षभरि 12 महिनासम्म गरेका आर्थिक कारोबारहरूको नतिजा पत्ता लगाउने काम हामीले कहिले गर्छौँ? असार लास्टमा गर्छौँ, अथवा अर्को वर्षको असारमा, 80 सालको असारमा हाम्रो के हुन्छ त भन्दाखेरि खाता क्लोज हुन्छ र हामीले हिसाब किताबको नतिजा पत्ता लगाउँछौँ। यसको मतलब यदि लामो भूमिका बाँध्ने होइन, फेरि यो त मैले तपाईँलाई त्यति इक्जाम्पल दिएको होइन। लेखा अवधिको सिद्धान्त टक्क तल जाने होइन। सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूबाट निश्चित समय पश्चात नतिजा पत्ता लगाउनु पर्ने हुन्छ अथवा त्यसको रिजल्ट थाहा पाउनुपर्छ। यसको लागि एउटा निश्चित समयलाई आधार मान्नुपर्छ जसलाई लेखा अवधिको सिद्धान्तको रूपमा बुझिन्छ। र नेपालको कन्टेस्टमा श्रावण 1 गतेदेखि असार अन्तलाई एक आर्थिक वर्ष मानिएको छ र यस अनुसारले हिसाब नतिजा निकाल्ने कार्य गरिन्छ। यति लेख्ने है, यति लेख्ने, योभन्दा धेरै लेख्नु पर्दैन। अब जाउँ बिजनेस इन्टिटी कन्सेप्ट 2 नम्बरमा। बिजनेस हिजो टिप मैले हिजो लेखिसकेँ हुनाले लेखेन है यहाँ। बिजनेस इन्टिटी कन्सेप्ट भनेको नेपालीमा पनि टिपाइदिएको छु मैले तपाईँलाई, छुट्टै अस्तित्वको सिद्धान्त अथवा व्यावसायिक अस्तित्वको सिद्धान्त है। व्यावसायिक अस्तित्वको सिद्धान्त के भन्छ त भन्दाखेरि जब संस्था सञ्चालन हुन्छ र संस्था सञ्चालन भइसकेपछि त्यसलाई त्यो संस्था सञ्चालन गर्ने मालिक हुन्छ होइन, मालिक हुन्छ। जस्तै अब हाम्रो यहाँ केकेसी चलाउने अब हाम्रो म्यानेजर गोपाल सर हुनुहुन्छ, यो संस्थाको मालिक भने जस्तै भनौँ न होइन। र यो संस्थाले आफ्नो तरिकाले एउटा थोरै यसले के गर्छ त भन्दाखेरि आर्थिक कारोबारहरू गर्दै जान्छ, संस्थाको नामबाट गर्छ है, संस्थाको नामबाट गर्छ। गोपाल चन्द भनेर केकेसी एकाडेमी भने फरक कुरा हो भन्ने हो कि उहाँ सञ्चालक भए तापनि उहाँको पर्सनल घराइसी कारोबारहरूलाई संस्थागत कारोबारमा ल्याएर मिसाउनु हुँदैन भन्छ। व्यवसाय भनेको व्यवसाय हो, व्यवसायको हिसाब व्यवसायकै नामबाट हुनुपर्छ। पर्सनल जग्गा बेचेर ल्याएको पैसालाई हाल्ने, उता जागिरबाट ल्याएको पैसालाई हाल्ने, त्यस्तो होइन। जस्तै अब तपाईँको यो कृषि विकास ब्याङ्कको एक्ज्याक्ट रिजल्ट कसरी थाहा हुन्छ त भन्दाखेरि कृषि विकास ब्याङ्कका स्टुडेन्टले तिरेको फी र यो क्लास चलाउँदा भएको खर्चको बिचमा मात्र तुलना गर्ने अथवा त्यसलाई अन्यत्र मिक्स गर्न भएन। त्यसैले व्यवसाय भनेको व्यवसाय हो, छुट्टै यो संस्था हो। त्यसैले यो व्यावसायिक अस्तित्वको सिद्धान्तले के भन्छ त भन्दाखेरि व्यवसायको नामबाट भएका कारोबारहरूलाई मालिकको व्यक्तिगत कारोबारसँग मिक्स गर्नु हुँदैन र मिक्स गरियो भने के हुन्छ त, नतिजा पत्ता लगाउन सकिँदैन अथवा मिक्स मार्क्स हुन्छ भनेको हो। त्यसैले व्यावसायिक अस्तित्वको सिद्धान्त भनेको व्यवसाय एउटा छुट्टै अस्तित्व भएको संस्था हो है, संस्था हो र व्यवसायका आर्थिक कारोबारहरूको अभिलेख गर्दा सञ्चालकको व्यक्तिगत कारोबारलाई मिक्स गर्नु हुँदैन भन्ने हो। यति हो यसको मान्यता, यति लेख्ने भन्ने यसको मान्यता रहेको छ अथवा यस्तो भन्छ यो सिद्धान्तले भने। कति राम्रो राम्रो कुरा छ नि वास्तवमा होइन। हेर्नु त सिद्धान्तले मैले हिजो ब्याकग्राउन्डमा तपाईँले भनेको थिएँ नि, कारोबारको अभिलेख गर्न, प्रतिवेदन गर्न सहज बनाउने, एकरूपता कायम गर्ने, कम्पेरिटिभली स्टडी गर्न सहज गराउनको लागि आएका मान्यताहरू नि भनेको थिएँ नि, त्यो कुराहरू त्यसले यस्तो भन्छ नि, राम्रो राम्रो कुरा सिकाउँछ नि है। ल अब कस्ट कन्सेप्ट, यसमा यति कुरा छ। बिजनेस इन्टिटीमा के भन्ने त थोरै सम्झिने कुरा, व्यवसायको कारोबारमा व्यक्तिको मालिकको व्यक्तिगत खर्च अथवा आम्दानी व्यक्तिगत कारोबार मिसाउनु हुँदैन, यति सम्झिने, यति लेख्ने है, सम्झिनु। 3 नम्बरमा कस्ट कन्सेप्ट सी, लागत लेखाको सिद्धान्त होइन अथवा लागतको सिद्धान्त। यसले के भन्छ त भन्दाखेरि हामीले वस्तु तथा सेवा खरिद गरिसकेपछि त्यसको अभिलेख गर्नुपर्छ। अभिलेख गर्ने काम गोस्सो र भौचर उठाएर हुन्छ। जस्तै एउटा फर्निचर खरिद गर्यो भने 1 लाखको furniture account debit to cash 1 lakh 1 lakh, दोहोरो लेखा प्रणाली अनुसार होइन, दोहोरो लेखा प्रणाली अनुसार विशेषतामै लेखेका छौँ हामीले। अब यो त्यसको अब त्यो हामीले रेकर्ड राख्दाखेरि 1 लाख पऱ्यो फर्निचरलाई भनेपछि हामीले त्यही 1 लाखलाई नै आधार मानि त्यसलाई कस्ट प्राइस भन्छ कि लागत मूल्य भन्छ है। हामीले अब हामीले संस्थामा त्यही 1 लाखलाई नै आधार मानेर सधैँभरि लेखा राख्ने, जबकि त्यो फर्निचरको मूल्य बजारमा चाहिँ परिवर्तन भइरहन्छ। त्यसैले बजार मूल्य एउटा प्रकारले अगाडि बढिरहेको छ, फ्लेक्जिबल हुन्छ, घट्ने बढ्ने हुन्छ। तर हामीले अभिलेख राख्दा, सोह्र बछौर उठाउँदा, पोस्टिङ गर्दा, डिप्रिसिएसन काट्दा चाहिँ सुरुमा जति तिरेको थियो त्यो लागत मूल्यलाई आधार मान्नुपर्छ भन्छ यसले। त्यो गर्दाखेरि हिसाब एक्ज्याक्ट हुन्छ भन्छ। कुरा पनि ठिकै हो होइन। ल, लागत मूल्य भनेको बजारमा मूल्य दुई प्रकारको हुन्छ। इक्जाम कहिलेसम्म होला भन्नुहुन्छ फेरि। अब इक्जामको किन पिर गर्नुहुन्छ? पढ्ने काम हो तपाईँको, पढ्ने होइन। मान्छे यसरी यदि यो तरिकाले तयारी गर्नुपर्छ कि अब एक हप्तामा इक्जाम हुन्छ भने पनि पास हुने तरिका त्यो लेभलको पढ्नुपर्छ है। र सामान्यतया कार्तिक मङ्सिरतिर अब जे होस् दसैँ तिहार पछाडितिर होला, अब 3 महिना जति पछाडि हुन्छ। मजासँग सफिसियन्ट तयारी गर्ने टाइम छ तपाईँलाई है, त्यस्तो गर्नु पर्दैन। र अब मैले के भन्दै तपाईँलाई लागतको कुरा भनिरहेको थिएँ। अब सामान्यतया मूल्य दुई प्रकारको हुन्छ, बजार मूल्य र लागत मूल्य गरी दुई प्रकारको हुन्छ। तर व्यावसायिक संस्थाले अभिलेख राख्दा चाहिँ लागत मूल्यलाई आधार मान्नुपर्छ भन्ने यसको मान्यता रहेको छ। यति लेख्ने। डी डबल इन्ट्री सिस्टम, 4 नम्बरको डबल इन्ट्री कन्सेप्ट होइन, दोहोरो लेखा प्रणालीको सिद्धान्त। हरेक आर्थिक कारोबारहरूलाई डेबिट र क्रेडिट दुवै पक्षमा असर गर्ने गरी अभिलेख राख्नुपर्छ भन्ने मान्यता नै दोहोरो लेखा प्रणालीको सिद्धान्त हो। र यो आधुनिक र वैज्ञानिक छ र सबै व्यावसायिक संस्थाहरूले यसलाई पालना गर्नुपर्छ। सक्यो। रेभिन्यू कन्सेप्ट 5 नम्बर, आम्दानीको सिद्धान्त होइन, आएको सिद्धान्त अथवा यसलाई रेभिन्यू रियलाइजेसन कन्सेप्ट पनि भन्छ होइन, आय प्राप्तिको सिद्धान्त, आय प्राप्तिको अवधारणा पनि भन्छ यसलाई। यसले के भन्छ त भन्दाखेरि नामै आम्दानी होइन, नामै आय आम्दानीको सिद्धान्त। सङ्गठनले आर्थिक कारोबारको अभिलेख राख्दा आम्दानी प्राप्त भइसकेपछि वा आम्दानी प्राप्त हुने सुनिश्चितता भइसकेपछि, सुनिश्चितता ग्यारेन्टी के सुनिश्चितता भइसकेपछि मात्र अभिलेख राख्नुपर्छ भन्छ यसले। आम्दानीको अभिलेख राख्दा प्राप्त भएपछि वा प्राप्त हुने सुनिश्चितता भएपछि, सुनिश्चितता हुनु अथवा एजुम्सनको आधारमा राख्नु भएन कि होइन, यति सामान बिक्ला र मैले पैसा पाउला भनेर अभिलेख गर्नु भएन। सामान बिक्री भएको हुनु पर्यो, गोदामबाट उठाएको हुनु पर्यो, सम्बन्धित स्थानमा पुगेको हुनु पर्यो होइन, उसले स्वीकार गरेर लगेको हुनु पर्यो, अनि हामीले भ्याट बिल काटेको हुनु पर्यो। त्यति भएपछि चाहिँ अब चाहिँ पैसा आउँछ होला भन्ने एउटा प्रकारको ग्यारेन्टी हुन्छ, अनि बल्ल हामीले त्यसको रेकर्ड राख्ने। यस्तो भन्छ आएको सिद्धान्तले। दुईटा कुरा सम्झिने, सङ्गठनमा आम्दानीको अभिलेख राख्दा आम्दानी प्राप्त भएपछि वा आम्दानी प्राप्त हुने सुनिश्चितता भइसकेपछि मात्र अभिलेख राख्नुपर्छ। When income received or receive to guarantee to receive है, ग्यारेन्टी टु रिसिभ अथवा प्राप्त हुने ग्यारेन्टी भएपछि मात्र हामीले बुक अफ अकाउन्टमा रेकर्डिङ गर्नुपर्छ भन्ने यसको मान्यता रहेको छ। यति लेख्ने है। ल अब जाउँ गोइङ कन्सर्न कन्सेप्ट 6 नम्बर। गोइङ कन्सर्न कन्सेप्टले निरन्तरताको सिद्धान्त, यसले के भन्छ त भन्दाखेरि सङ्गठनमा आर्थिक कारोबारहरू सम्पादन गर्दा वा हिसाब किताबहरू तयार गर्दा संस्था एउटा निरन्तर रूपले चलिरहने यो संस्था हो अथवा संस्था निरन्तर रूपले चल्छ भन्ने मान्यताको आधारमा लेखा राख्नुपर्छ भन्छ कि यसले है। संस्था अब 6 महिना पछाडि यो बन्द होला अथवा 1 वर्ष पछाडि बन्द होला, 5 वर्ष पछाडि बन्द होला भन्ने सोच्ने होइन, निरन्तर रूपले चल्छ भन्ने मान्यताको आधारमा अभिलेख राख्ने भन्छ। जस्तै अब व्यक्ति चेन्ज हुनसक्छ, व्यक्तिको त निश्चित आयु हुन्छ होइन, व्यक्ति चेन्ज हुनसक्छ, नयाँ व्यक्ति आउन सक्छ, कर्मचारी संस्थामा रिटायर हुन्छन्, नयाँ भर्ना हुन्छन्, तर संस्था भनेको संस्था हो, यो सधैँभरि चल्छ भन्ने सोच्ने। त्यसलाई त्यसरी सोचेर नै हामीले स्थिर सम्पत्तिहरू खरिद गर्ने, फिक्स एसेट्सहरू पर्चेस गर्ने, सेयर क्यापिटलहरू इस्यु गर्ने, डिभेन्चरहरू इस्यु गर्ने, लङ टर्म लोनहरू ल्याउने, कर्मचारीहरू भर्ना गर्ने गर्छौँ। के सोचेर? संस्था निरन्तर चल्छ भन्ने सोचेर है। कृषि विकास बैङ्क एउटा अनगोइङ रूपले चल्छ भनेर नै तपाईँले कृषि विकास ब्याङ्कले हायर गर्दैछ अथवा तपाईँलाई भर्ना गर्दैछ त्यस्तो। त्यसैले आर्थिक कारोबारहरू, यसको जिस्ट पोइन्ट के त अब भन्दाखेरि आर्थिक कारोबारहरूको अभिलेख राख्दा सम्पत्तिहरू खरिद बिक्री गर्दा होइन, अथवा भनौँ न यति यति सिम्पल यति मात्रै भन्दा भयो, सङ्गठनमा आर्थिक कारोबारहरूको अभिलेख राख्दा संस्था एक निरन्तर रूपले चलिरहन्छ भन्ने मान्यताको आधारमा अभिलेख राख्नुपर्छ। यति भने भयो है। अर्को छ अब हाम्रो matching concept, money measurement concept र म्याचिङ कन्सेप्ट है। म्याचिङ कन्सेप्ट, मनी मेजरमेन्ट भनौँ पहिला। मौद्रिक मापनको सिद्धान्त, हरेक आर्थिक कारोबारहरूलाई अभिलेख राख्नको लागि हामीले मौद्रिक मूल्यमा व्यक्त गर्नुपर्छ र मौद्रिक मूल्यमा व्यक्त नगर्दासम्म लेखा राख्न सकिँदैन भन्ने हो यसको मान्यता है। जहिले पनि लेखा भनेको एमाउन्ट र रकममा हुन्छ कि आरएसमा हुन्छ, कुनै केजीमा, परिमाणमा, कुइन्टलमा हुँदैन लेखा है। लेखा जहिले पनि मोनिटरी भ्यालुमा कन्भर्ट गरेपछि मात्रै हुन्छ त्यस्तो कुरा। त्यसैले हरेक आर्थिक कारोबारहरूलाई, वित्तीय कारोबारहरूलाई मुद्रामा व्यक्त गरेपछि मात्र अभिलेख राख्नुपर्छ भन्ने यसको मान्यता हो है। यसले कुनै माया प्रेम भावनात्मक कुराको गुण के अरे उसको के अरे भनौँ न एउटा एक्स्ट्रा लगावको त्यस्तो कुराको यसले भ्यालुएसन गर्दैन। यसले खालि यसले परिमाण क्वान्टिटीमा चाहियो, यसमा भनौँ आरएसमा चाहियो, एमाउन्टमा चाहियो हिसाब भन्छ लेखाले है। ल, त्यसपछि म्याचिङ कन्सेप्ट 8 नम्बरमा। म्याचिङ कन्सेप्ट भनेको कस्तो भन्दाखेरि म्याच गर्ने ठ्याक्क है, म्याच गर्ने, यसरी म्याच गर्ने भने त्यही त हो नि होइन। म्याच गर्ने भने कस्तो, केलाई म्याच गर्ने त भन्दाखेरि अब सङ्गठनमा संस्थागत कुरा गर्नुपर्दा एक आर्थिक वर्षभरिमा भएको आम्दानी र सोही वर्षमा भएको खर्चको बिचमा मात्र तुलना गर्नुपर्छ। यसो गरियो भने मात्र त्यो वर्षमा कस्तो हामी नाफा अथवा नोक्सानमा के छौँ भन्ने कुरा पत्ता लगाउन सहज हुन्छ भन्छ यसले है। यसले एक्ज्याक्ट अब यो तपाईँको एडिबिएलको क्लासको सेभिङमा भयो, प्रोफिट भयो अथवा लस भयो भन्नको लागि एडिबिएलकै क्लासबाट प्राप्त भएको आम्दानी र एडिबिएलकै क्लास सञ्चालन गर्दा खर्चको बिचमा तुलना गर्ने। अब यतातिर उता स्वास्थ्यको सिएमएको क्लासको पैसा ल्याएर मिसाउन पाइएन होइन, त्यो त जिगज्याग भइहाल्छ फेरि हो। यसरी एक आर्थिक वर्षमा सोही कारोबार गर्दा भएको आम्दानी र सोही कारोबार गर्दा भएको खर्चको बिचमा मात्र हामीले तुलना गर्नुपर्छ र गत सालको तिर्न बाँकी अथवा आगामी वर्षको अग्रिम भुक्तानी जस्ता कारोबारलाई यसमा समावेश गर्नु हुँदैन भन्छ यसले म्याचिङ कन्सेप्ट होइन। हेर्दा यिनी सबै कन्सेप्टले लेखालाई व्यवस्थित गर्नलाई सहयोग गर्ने हो, लेखालाई वस्तुनिष्ठ बनाउनलाई सहयोग गर्ने हो, लेखालाई प्रभावकारी बनाउन सहयोग गर्ने हो। त्यसैले सिद्धान्त जहिले पनि पालना गर्नको लागि बनाउने हो है। ल, यति कुराहरू भने मैले तपाईँलाई संक्षिप्त। अब रहेको कुरा सिद्धान्तलाई कतिले कसरी सोधेमा कतिसम्म लेख्ने त सर होइन, कुरो यहाँ जान्छ फेरि अब है। जस्तै अब सिद्धान्तलाई तपाईँको के हुन्छ त भन्दाखेरि जस्तै तपाईँको लेखा प्रणाली भन्नाले के बुझिन्छ, लेखा प्रणाली भन्नाले के बुझिन्छ, लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू लेख्नुहोस् भनेर 5+5 मा सोध्यो भने, 5+5 मा सोध्यो भने तपाईँले अब यदि टाइम अभाव छ भने सिधै बुलेट बुलेटमा लेखा सिद्धान्त लेख्दा हुन्छ है, व्याख्या गर्ने समय छैन भने, र निष्कर्ष लेख्दा भयो। होइन, लेखा प्रणाली भन्नाले के बुझिन्छ, लेखा प्रणालीका सिद्धान्तहरूको बारे उल्लेख गर्नुहोस् भन्यो भने अथवा 2+8 अथवा 3+7 गरेर दियो भने चाहिँ फेरि एक्सप्लेन सहित लेख्नुपर्छ। र एक्सप्लेन गर्दाखेरि मैले धेरै अब कपीहरू पनि हेरेको छु, यो क्वेसन धेरैचोटि सोधिसके पनि छ होइन, ए 4 पेजसम्म लेखे हुन्छ है व्याख्या के पुरै, त्यत्रो कहाँ लेख्ने त अब, त्यो त जाँचमा त इक्जाममा त रियल इक्जाममा त हामीले त्यति 4 पेज लेख्न सम्भव छैन। हामीले त 10 नम्बरको क्वेसनको लागि 2 पेजमा निष्कर्ष सहित सक्ने हो, खास ठिक्कै ठिक्कका अक्षर लेख्ने मान्छेले होइन। यताबाट सुरु गरेँ, यो यताको पेजबाट सुरु गरेँ, अर्को पेजमा गएर सकिआउने, यता पल्टाएर पानी है। 2 पेज हो खास स्ट्यान्डर्ड 10 नम्बरको क्वेसनको लागि। कोही कोहीले अलिकति ठुलो लेख्ने, अलिक ग्यापिङ गरेर लेख्ने मान्छेले 2.5 पेजसम्म लान सक्छ निष्कर्ष सहित। त्यसले गर्दाखेरि एकदम संक्षिप्त लेख्नुपर्ने हुन्छ इक्जाममा, जानेको छु भने धेरै लेख्न पाइन्न, जति मार्क्सले मागेको छ त्यति मात्र लेख्ने हो है। र मानौ तपाईँले अब यो क्वेसन लेखा तपाईँले लेख्न पनि सक्नुहुन्छ होइन, प्रश्न बनाएर लेख्न पनि सक्नुहुन्छ। लेखा प्रणाली भन्नाले के बुझिन्छ, लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर यो 5-6 चोटि सोधिसकेको छ यो प्रश्न है, सिलेबसमा त्यही नै भनेको छ। बुलेट भनिदिनु एकपटक। फोरको त अब एबिसिडी, डीबाट डबल इन्ट्री सिस्टम, डीबाट डबल इन्ट्री सिस्टम, दोहोरो लेखा प्रणालीको सिद्धान्त है 4 नम्बरको। ल, र तपाईँले अब 4 नम्बर 5 7 नम्बर जतिको वेटमा दियो भने चाहिँ संक्षिप्त मैले भने जस्तै गरेर व्याख्या गरेर लास्टमा निष्कर्ष लेख्ने हो। निष्कर्ष के लेख्ने त भन्दाखेरि अब लेखा प्रणालीका सिद्धान्त सर र बाती परिभाषा लेख्नुभयो होइन, दुई लाइन जति, अब 3 लाइन जति परिभाषा लेख्नुभयो, सर र सिद्धान्त लेख्नुभयो होइन। सिद्धान्त लेखिसकेपछि अब निष्कर्षमा के भन्नु पर्यो त भन्दाखेरि सिद्धान्त लेखिसकेपछि सिद्धान्त भनेको जहिले पनि पालना गर्नको लागि बनाउने हो कि है। नोट लेखाउनु हुन्न सर, यस्तो हो, यो सिद्धान्त पनि एक्सप्लेन गरेर लेख्दाखेरि एकदम लेन्दी हुन्छ कि, त्यसैले गर्दा यो लामो हुन्छ फेरि। यो अब मैले तपाईँलाई सिकाइदिएँ, यो किताबमातिर पनि जताकतै पाइन्छ होइन। यति त तपाईँले आफूले बुझ अलिअलि त गर्नु पर्यो नि त है। मैले लेखाउने बुलेटहरू त अहिले लेखाइहाल्छु नि, फेरि लेख्नुहोस् भनेर हिजो जस्तै गरेर है। सिद्धान्त पनि व्याख्या गर्न लाग्ने हो भने त अहिले आधी घन्टा जान्छ, यसैको फेरि पौने घन्टा जान्छ है। त्यसैले गरेन। फर्मुला गरेर मैले फर्मुला वाइज नेपाली इङ्ग्लिस दुइटैमा टिपाइदिइसकेँ, तपाईँले याद पनि गर्नु पऱ्यो त्यति समय हिँड्नु दिएपछि। र टक्क सिद्धान्त लेखिसकेपछि लास्टमा निष्कर्षमा के भन्ने त भन्दाखेरि सिद्धान्त जहिले पनि पालना गर्नको लागि बनाउने हो है। सिद्धान्त एउटा नियम हो, रुल हो, यो गाइडेन्स हो है। त्यसले गर्दाखेरि त्यसैले सिद्धान्तलाई अब हामीले लास्टमा निष्कर्षमा के भन्नुपर्छ त भन्दाखेरि लेखा प्रणाली कुनै पनि सङ्गठनको महत्त्वपूर्ण पक्ष हो है। Accounting is the most important aspect of the organization होइन, यो महत्त्वपूर्ण पक्ष हो। त्यसैले हरेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले, हरेक ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो लेखा प्रणालीलाई व्यवस्थित गर्नको लागि माथि उल्लेख गरे बमोजिमका सिद्धान्तहरूलाई पूर्ण रूपले पालना गर्न सकेमा भन्ने हो, सुझाव दिने के, पूर्ण रूपले पालना गर्न सकेमा समग्र सङ्गठनमा आर्थिक अनुशासन र सुशासन कायम हुन सक्छ अथवा लेखा प्रणाली चुस्त दुस्त र आधुनिक र वैज्ञानिक बन्न सक्छ भनेर तपाईँले सुझाव दिने। सल्लाह त्यसको रिजल्ट भन्ने, सल्लाह त्यसको रिजल्ट, निष्कर्ष लेख्ने बेला दुईटा कुरा सम्झिनुपर्छ निष्कर्षमा, कन्क्लुजनमा है। तपाईँले भनेको सिफारिस, सिफारिस अथवा सल्लाह, सिफारिस अथवा सल्लाह तपाईँले भनेको त्यो तपाईँले भनिसकेपछि त्यसको इम्प्याक्ट के पर्छ, नतिजा, नतिजा पनि भनिदिनु पर्यो के, रिजल्ट है, रिजल्ट पनि भन्नु पर्यो। जस्तै यसको लागि अहिलेको के भयो त, अहिलेको यो सिद्धान्तको के भयो, सिद्धान्तहरूलाई पालन सबै सङ्गठनले पूर्ण रूपले पालना गर्न सकेमा भनेको सल्लाह भयो, तपाईँको सिफारिस भयो। अब त्यसको नतिजा के आउँछ त, सङ्गठन चुस्त दुस्त हुन्छ, प्रभावकारी हुन्छ, सुशासन कायम हुन्छ, लक्ष्य तथा उद्देश्य पुरा हुन सक्छ होइन। हो, राम्रो कुरा भन्नु पर्यो, रिजल्ट पक्का पनि राम्रो कुरा भन्ने, इम्प्याक्ट त राम्रो पर्छ भन्नु पर्यो है। यो दुईटा कुरा सम्झिनुपर्छ रिजल्ट के निष्कर्ष लेख्दाखेरि। दुई चारवटा टपिक्सहरू पढौँ, त्यसपछि म तपाईँलाई फेरि पनि सिकाउँछु प्रत्येक निष्कर्षको एउटा फर्मेटमा। भर्खर पढ्दैछौँ, अहिले लेखेर अलिक त्यति भ्यालु हुन्न है। ल, पहिला कन्टेन्ट अलिअलि बुझ्नु पऱ्यो नि त। ल ठिक छ, यति मैले तपाईँलाई निष्कर्ष पनि भने यो तरिकाले भनेर। अब जाउँ हामी अर्को च्याप्टरमा। अब यो लेखा प्रणालीको सक्यो, केही छ सोध्ने यस सम्बन्धी? यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू भनेको परिभाषा, उद्देश्य, महत्त्वहरू, किन लेखा किन राखिन्छ सङ्गठनमा भनेर जुन कुरा हामीले लेखिसकेका छौँ हिजो बकाइदासँग होइन। प्रकारहरू अहिलेसम्म खासै सोधेको छैन, त्यही पनि जान्नु होला है। विशेषताहरू पनि त्यस्तो त्यति धेरै धेरै प्रायोरिटी दिएर सोधेको छैन, बरु दोहोरो लेखाका विशेषताहरू सोधिरहेको छ। अहिले दोहोरो लेखाको पढ्दा हामीले म त्यो लेखाउँछु नि होइन। र सिद्धान्तहरू चाहिँ एकदम मोस्ट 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 इम्पोर्टेन्ट यसको डिफिनेसन र सिद्धान्त है। ल, अब जाउँ हामी अब अर्को टपिक्समा जाउँ, लेखाकै एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली अब है त, एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली। ल 2 नम्बर, ल एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली। ल 2 नम्बर टपिक्समा एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली है। ल जाउँ अब, सबैले ध्यान दिएर सुन्नुलाई एकछिन म तपाईँलाई एक्सप्लेन गर्छु, त्यसपछि टिपाउँछु है मजासँग। यो एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली भनिसकेपछि हामीले हिजो लेखाको टाइप्स लेखेका थियौँ, लेखाका प्रकारहरू टिपेका थियौँ होइन। हो, त्यहाँनिर मैले सुरुमै तपाईँलाई भनेको थिएँ 1 नम्बरमै कारोबारको असरको आधारमा दुई प्रकारका छन्, एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली। On the basis of effect of transaction, single entry system or double entry system, दुईटा प्रकार छन् भन्यौँ। यो लेखाको एउटा विधि अथवा प्रकार अन्तर्गत पर्यो। र सामान्यतया दोहोरो लेखा प्रणाली भनेर हुन्छ, अधिकांश सिलेबसमा दोहोरो लेखा प्रणाली भनेर दिएछ, उता आरबिबीतिर पनि दोहोरो लेखा प्रणाली भने मात्रै भनेछ, सञ्चय कोषको सिलेबसमा पनि दोहोरो लेखा प्रणालीले यसका विशेषताहरू भनेछ।
तर यहाँ एकोहोरो र दोहोरो दुइटै भन्यो र दोहोरो लेखा प्रणाली भनिसकेपछि एकोहोरो भनिरहन जरुरी हुन्न कि, किनकि स्वतः दोहोरो लेखा प्रणाली पढ्दाखेरि एकोहोरो पनि बुझ्नुपर्छ हामी है। एकोहोरो दोहोरो भनेपछि दोहोरो मात्रै पढ्ने भन्ने होइन, दोहोरोलाई बुझाउनलाई पनि एकोहोरोसँग कम्पेयर गर्नुपर्छ, अनि बल्ल दुईटाको तुलनात्मक तरिकाले तुलनात्मक अध्ययन गऱ्यो भने बल्ल बुझिन्छ। त्यसैले यसले दोहोरो लेखा प्रणाली र यसका विशेषता मात्रै लेखिएको भए भइहाल्थ्यो सिलेबसमा, तर त्यही पनि गराउने बेला के आशयले लेख्यो, दुइटै लेखिदियो होइन, झनै मजा भयो हामीलाई के भयो। तर एकोहोरो दोहोरो लेखा प्रणाली मात्र लेखिसकेपछि एकोहोरो लेखिरहनु जरुरी छैन, किनकि यो दुईटा सँगसँगै आउने विषय हो र दोहोरो पढाउँदा एकोहोरो अटोमेटिक पढाउनै पर्ने हुन्छ र दोहोरोको एकोहोरोको कुरा नगर्दासम्म दोहोरो बुझिन्न फेरि, त्यो हो कुरा है। ल, त्यसैले म पहिला तपाईँलाई दोहोरो लेखा प्रणाली भन्छु, त्यसपछि एकोहोरोसँग कम्पेयर गर्छु, दुईटालाई सँगसँगै लान्छौँ हामीले। मैले एकदम स्पष्ट क्लियरसँग बुझाउँछु र राम्रोसँग सुन्नुहोस् है। पहिला दोहोरो लेखा प्रणाली भनेर यसको बारेमा पढौँ, अनि एकोहोरो त एकैछिनमा भइहाल्छ, त्यो केही छैन। दोहोरो लेखा प्रणाली भनेर अन्डरलाइन दिने। ल, दोहोरो लेखा प्रणाली। ल, ल, दोहोरो लेखा प्रणाली है। अब यसलाई हामीले कारोबारको असरको आधारमा, पक्षको आधारमा, नामै दोहोरो, दुई साइड होइन, टु एस्पेक्ट, दुईटा पक्ष, डेबिट र क्रेडिट है। डेबिट र क्रेडिट दुईटा पक्षलाई आधार मानेर अभिलेख राख्ने लेखा प्रणालीलाई हामीले दोहोरो लेखा प्रणाली भनेर भन्छौँ। र हाम्रो समग्र यो एकाउन्टिङ साइकल अथवा लेखा चक्र नै दोहोरो लेखा प्रणालीमा आधारित छ है। दोहोरो लेखालाई नै भर जति पनि हामी सङ्गठनमा लेखा राख्छौँ सबैले दोहोरो लेखालाई नै पालना गर्ने हो होइन। र एकोहोरो लेखा प्रणाली त यसलाई बुझाउनको लागि त्यो एउटा लेखा नै होइन कि एकोहोरो लेखा भनेर होइन। जब डेबिट क्रेडिट नै हुँदैन भने त्यस्तो पनि लेखा हुन्छ होइन। हो, त्यो त व्यवस्थित कुरै होइन, त्यो खालि त्यो त त्यत्तिकै एउटा तुलना गर्नलाई मात्रै बनाएको हो है, उ गर्न सिक्नको लागि, यसो कम्पेरिटिभली स्टडी गर्नको लागि। त्यसैले हरेक आर्थिक कारोबारहरूको जस्तै फर्निचर खरिद गरियो भन्यो भने furniture account DR to cash, अझ अलि यता लेखौँ है। ल हेर्नु त, यसबाट कति धेरै कुरा बुझिन्छ भन्ने कुरा यो जर्नल इन्ट्रीबाट। Furniture account DR to cash, cash भन्यो भने 1 लाख डेबिट साइडमा, 1 लाख डेबिट साइडमा, 1 लाख क्रेडिट साइडमा। ल हेर्नु त, furniture account debit to cash होइन। फर्निचर एउटा खाता हो, एउटा पक्ष हो यो, क्यास एउटा खाता अर्को खाता हो अथवा अर्को पक्ष हो, दुईटा पक्ष हेर्नु है, दुईटा पक्ष डेबिट र क्रेडिट, यसलाई डिआर साइड, यसलाई सिआर साइड, अनि बराबर रकम हेर्नु, डेबिटमा पनि 1 लाख, क्रेडिटमा पनि 1 लाख, जहिले पनि यो इक्वल हुनुपर्छ डेबिट र क्रेडिट है। हो, यस प्रकारले सङ्गठनमा भएका हरेक आर्थिक कारोबारहरूको अभिलेख राख्दा डेबिट र क्रेडिट दुवै पक्षमा बराबर रकमले असर पर्ने गरी अभिलेख राख्ने लेखा प्रणालीलाई हामीले डबल इन्ट्री सिस्टम भन्छौँ है। Double entry system is a system which records the all of the financial transaction on both debit and credit side with equal amount है। बोथ दुवै साइडमा हामीले बराबर रकमले बराबर एमाउन्टले अभिलेख राख्ने लेखा प्रणालीलाई हामीले के भन्छौँ त भन्दाखेरि दोहोरो लेखा प्रणाली भन्छौँ। र यो एउटा आधुनिक वैज्ञानिक र व्यवस्थित लेखा प्रणाली हो र यसको विकास सन् 1494मा इटालीका लुका पेसियोली भन्ने व्यक्तिले गरेका हुन्, समाद अर्थमेटिका नामक बुक मार्फत विश्वव्यापी रूपमा है। सर्वप्रथम 1494, हेर्नु त, 1494, 1494मा विकास गरेको दोहोरो लेखा प्रणाली अहिले 21 कति 22मा गइसक्यो हामी, भनेपछि झन्डै कति भयो, 800 वर्ष हुन लागिसक्यो, 700-800 वर्ष। अहिलेसम्म पनि यो आधुनिक र वैज्ञानिक छ है। अब इकोनोमिक्सका रुल्सहरू नयाँ नयाँ आए, साइन्सका रुल्सहरू नयाँ नयाँ आए, पोलिटिकल साइन्सका रुल्सहरू नयाँ नयाँ आए, तर यो एकाउन्टलाई यो लुका पेसियोली भन्ने मान्छेले डेभलप गरेको डबल इन्ट्री सिस्टमलाई अहिलेसम्म विस्थापित गर्ने कुनै व्यक्ति आएको छैन। अहिले पनि यो आधुनिक र वैज्ञानिक भनेपछि कति साइन्टिफिक रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ है। ल, बुकको नाम, ल ल ठिक छ। अब हामी अब यो यति यति कुरा ब्याकग्राउन्ड भनिसकेपछि तपाईँलाई दोहोरो लेखा प्रणाली भनेको के हो भनेर, दोहोरो लेखा प्रणाली भनेको के हो भनेर 2 नम्बरमा सोध्यो भने त यो मैले अहिले भने यति परिभाषा र हल्का ब्याकग्राउन्ड लेखेपछि सकियो। तर दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ भनेर फेरि 5 नम्बरमा सोध्यो भने फेरि यति लेखेर त पुग्दैन, होइन? हो, त्यस कारणले गर्दाखेरि ल अब टक्क अन्डरलाइन दिएर थोरै लेख्नुहोस् र हामी अब अगाडि बढ्छौँ र पछि मैले तपाईँलाई यो दोहोरोको बारेमा केही अलि विषयवस्तु अगाडि बढाइसकेपछि बल्ल एकोहोरोसँग कम्पेयर गराउँछु अहिले है। एकोहोरो त्यस्तो केही नै छैन, सिम्पल छ, एकैछिनमा बुझिहालिन्छ। ल लेख्नुहोस् त अन्डरलाइन गरेर दोहोरो लेखा प्रणाली भनेर फर्स्ट बुलेटमा है, ल फर्स्ट बुलेटमा ल सङ्गठनमा भएका हरेक आर्थिक कारोबारहरूको सङ्गठनमा भएका हरेक आर्थिक कारोबारहरूको डेबिट र क्रेडिट दुवै पक्षमा, डेबिट र क्रेडिट दुवै पक्षमा, डेबिट र क्रेडिट दुवै पक्षमा बराबर रकमले असर गर्ने गरी ल डेबिट र क्रेडिट दुवै पक्षमा बराबर रकमले असर पर्ने गरी, बराबर रकमले असर पर्ने गरी अभिलेख राख्ने लेखा प्रणालीलाई नै, अभिलेख राख्ने लेखा प्रणालीलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। दोहोरो लेखा प्रणाली भनिन्छ है। ल बुले एक्ज्याक्ट डेफिनेसन यति भयो, यसको एक्ज्याक्ट डेफिनेसन यति भयो है। त्यसपछि अब सेकेन्ड पोइन्टमा चाहिँ, अब सेकेन्ड पोइन्टमा जस्तै उदाहरणको लागि भनेर तपाईँले यो जर्नल देखाउन पनि सक्नुहुन्छ है। उदाहरणको लागि भनेर जस्तै उदाहरणको लागि फर्निचर रु 1 लाखमा फर्निचर खरिद गरियो, जसलाई furniture account debit to cash भनेर गोसरा भौचर उठाइन्छ र यसमा फर्निचर र क्यास गरेर दुईटा खातामा असर परेको छ र बराबर रकमले असर परेको छ भनेर इक्जाम्पल पनि देखाउन सकिन्छ। त्यो सामान्य कुरा हो, तपाईँले पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले तपाईँलाई त्यो भनिनँ। अब सेकेन्ड ड्यासमा चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दाखेरि अब सेकेन्ड ड्यासमा ल यसरी है, सेकेन्ड ड्यास दिएर टक्क पारेर यसको विकास लेख्नुहोस् त। अब दोहोरो यसको विकास सन् 1494मा लेख्नुहोस् है। यसको विकास सन् 1494मा इटालीका लुका पेसियोली, LUCA Luca PECIOLI है, लुका पेसियोली अथवा नेपालीमा लुका पेसियोली लेखे पनि हुन्छ। इटालीका लुका पेसियोली भन्ने विद्वानले है, ल इटालीका लुका पेसियोली भन्ने विद्वानले समाध अर्थमेटिका बुकको नाम है, SUMMA MMA समा डी समाधि अर्थमेटिका AIRTHMETICA है, AIRTHMETICA समाधि अर्थमेटिका अथवा नेपालीमै लेख्दा पनि भयो, समाधि अर्थमेटिका नामक बुक मार्फत विकास गरेका हुन्, विकास गरेका हुन् है। समाधि अर्थमेटिका नामक बुक मार्फत विकास गरेका हुन् भनेर अब टक्क पूर्ण विराम दिने। गरेका हुन्। नेपालमा अब कन्टिन्यू है, नेपालमा नयाँ श्रेष्ठता प्रणालीको रूपमा, नयाँ श्रेष्ठता प्रणालीको रूपमा अथवा नयाँ लेखा प्रणाली भनेर श्रेष्ठ भने एउटै हो, श्रेष्ठता प्रणालीको रूपमा, नयाँ श्रेष्ठता प्रणालीको रूपमा नेपालमा नयाँ श्रेष्ठता प्रणालीको रूपमा विक्रम सम्वत 2018 साल, विक्रम सम्वत 2018 साल चैत्र 2 गतेदेखि लागू गरिएको हो।
नेपालमा नयाँ श्रेष्ठता प्रणालीको रूपमा विक्रम सम्वत 2018 साल चैत्र 2 गतेदेखि यसलाई लागू गरिएको हो, लागू गरिएको हो। ल, नेपालमा पनि भयो है। अर्को थर्ड बुलेट। अब यतिसम्म त सामान्यतया 2 नम्बर जति 2 देखि 3 नम्बरमा सोध्यो भने चाहिँ यति लेखे पुग्छ, फेरि योभन्दा धेरै जानु पर्दैन है। 2 देखि 3 नम्बरमा सोध्यो भने टक्क कन्सेप्ट यसको, यसलाई यो यसमा यसरी यसले डेभलप गरे हो, नेपालमा यो सक्यो। तर 5 मार्क्स वेट दिएर पनि सोध्न सक्छ के, अलि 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 राम्रोसँग बुझा भने हिजो मैले लेखा प्रणालीको लागि 5 मार्क्सको लेख्ने टेक्निक सिकाएको थिएँ नि, हो त्यस्तै गरेर विशेषतालाई जोड्ने, महत्त्वलाई जोड्ने, यसको के छ भ्यालु, त्यो कुरालाई जोड्दै अब अलिकति लामो गराउने हो है। र अब चाहिँ यो हो भनिसकेपछि फेरि हामी जाउँ अब अर्को बुलेट कति भयो, तेस्रो बुलेट होइन, तेस्रो बुलेटमा जाउँ है। तेस्रो बुलेटमा अब यसका विशेषतालाई जोड्ने। ल तेस्रो बुलेटमा लेख्नुहोस् त, प्रचलित ऐन कानुनमा आधारित, ऐन कानुन र सिद्धान्तमा आधारित लेख्ने है, प्रचलित ऐन कानुन र सिद्धान्तमा आधारित कमा, प्रचलित ऐन कानुन र सिद्धान्तमा आधारित कमा, प्रचलित ऐन कानुन र सिद्धान्तमा आधारित कमा, द्विपक्षीय असर, द्विपक्षीय असर, द्विपक्षीय असर बराबर रकमले असर, द्विपक्षीय असर बराबर रकमले असर, बराबर रकमले असर, गल्ती पत्ता लगाउन सक्ने, गल्ती पत्ता लगाउन सक्ने, पूर्ण अभिलेख प्रणाली, कमा गर्ने है, पूर्ण अभिलेख प्रणाली, पूर्ण अभिलेख प्रणाली आधुनिक र वैज्ञानिक, पूर्ण अभिलेख प्रणाली आधुनिक र वैज्ञानिक जस्ता यसका महत्त्वपूर्ण विशेषताहरू रहेका हुन्छन्, जस्ता यसका महत्त्वपूर्ण विशेषताहरू रहेका हुन्छन्। ल ल ठिक छ, यति भयो है। ल यो भयो। अब यति भएपछि यसको ब्याकग्राउन्ड आयो। अब चाहिँ दोहोरो लेखा प्रणालीका विशेषताहरू भनौँ हामी एकचोटि विशेषता जानेपछि अनि हामीले एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणालीलाई एक आपसमा कम्पेयर गर्न सक्छौँ अब है। ल विशेषता त मैले तपाईँलाई यो बुलेटमा भने, तर अब विशेषता नै लेख भनेर 5 नम्बरमा सोध्न सक्छ नि त छुट्टै होइन, हो त्यस्तो बेलामा भनेको। अब योभन्दा तलतिर गइनँ है म, तपाईँले अब आफैले जोड्ने, अब बिस्तारै बिस्तारै सिक्दै जाने। अब अझै अझै अब अझै अर्को बुलेट चौथो नम्बरमा लेख्नु पर्यो भने यसको महत्त्वलाई जोड्ने। अब यस्तो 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 अहिले महत्त्व छुट्टै पनि लेख्छौँ हामीले फेरि, अहिले त्यसलाई तल लेखेको कुरालाई माथि तान्ने के है। त्यसरी यो लम्ब्याउने तरिका त्यो हो। सबैमा अब लेखेर सबै भन्न गर्नु पर्दैन, तपाईँले जानिहाल्नुहुन्छ। अब जाउँ हामी दोहोरो लेखा प्रणालीका विशेषताहरू भनेर बुलेट बुलेटमा है। माथि त्यो त परिभाषाको रूपमै लेखियो, माथि अघि त्यो प्यारामा लेखा चाहिँ लम्ब्याउनलाई वेट बढाउनलाई लेखियो होइन, तर विशेषता मात्रै छुट्टै सोध्न पनि सक्छ नि त होइन। दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ, यसका विशेषताहरू व्याख्या गर्नुहोस्, 5 + 5 भन्यो भने त विशेषतालाई विस्तृत जान्न कतिवटा छन् र के के हुन् भने विस्तृत पढ्नु पर्यो एक्सप्लेन सहित हो त्यो भनेको। र सेकेन्ड हेडिङ दिनुहोस् अब दोहोरो लेखा प्रणालीका विशेषताहरू।
मलाई पऱ्यो। यिनीहरूले किन गुड भन्छ?
Feature of double entry system है, अन्डरलाइन, टक्क underline, feature of double entry system, दोहोरो लेखा प्रणालीका विशेषताहरू। ल अब हेर्नु है, अब यसका प्रमुख मेजर विशेषताहरू के हुन् त भन्दाखेरि अब यसको विशेषता पढ्दाखेरि हामीले सँगसँगै सिङ्गल इन्ट्री सिस्टमलाई पनि गाँच्दै जान्छु मैले है।
सिङ्गल इन्ट्री सिस्टम भनेको हरेक आर्थिक कारोबारहरूको एक पक्ष मात्र असर पर्ने गरी अभिलेख राख्ने लेखा प्रणाली सिङ्गल इन्ट्री सिस्टम हो, होइन? यसले कुनै निश्चित नियम रुलहरू पालना गर्दैन, यो कुनै मापदण्डमा आधारित पनि हुँदैन, यसमा कुनै फर्मेट र ढाँचा पनि हुँदैन है। यो अवैज्ञानिक हो, यसले वास्तविक नतिजा पत्ता लगाउन पनि सक्दैन। त्यस्तो हो कि एकोहोरो लेखा प्रणाली भने। फेरि डेबिट क्रेडिट पनि नआउने पनि लेखा हुन्छ र, होइन? सामान्य एउटा नियम हो यो, त्यस्तो केही नै होइन। जस्तै तपाईँले अब तपाईँ काठमाडौँ पढ्न आउँदा, मानव जुम्लाबाट काठमाडौँ पढ्न आउँदा 1 लाख रुपियाँ अथवा अब अलि जुम्लाबाटै आउँदा त अलिक धेरै ल्याउनु होला, होइन? 2 लाख रुपियाँ ल्याएर आउनु होला। आउने एउटा नोटमा टिप्नुभयो तपाईँले यहाँ आइसकेपछि, घरबाट यति यति मितिमा आउँदा 1 लाख रुपियाँ लिएर आएँ भनेर लेख्नुभयो यो साइडमा, एक साइडमा है, एक साइडमा लिएर आएँ भन्नुभयो। अब त्यसलाई फेरि तपाईँले कहाँ कहाँ खर्च गर्नुभयो भनेर लेख्दै जानुभयो, लेख्दै जानुभयो, टिपोट राख्नुभयो कि एउटा मोटामोटी भने। यही हो एकोहोरो लेखा प्रणाली भने। यहाँ कुनै डेबिट क्रेडिट छ, होइन? यहाँ कुनै नियम छ? यहाँ कुनै फर्मेट अथवा ढाँचा हो? यो भित्तामा लेखे पनि भयो है, कौरामा लेखे पनि भयो, उता कपीमा लेखे पनि भयो, जहाँ लेखे पनि भयो,
एक मिनटमा।
कुनै फर्मेट कोलम सोलम केही पनि छैन हो। त्यस कारणले गर्दा एकोहोरो लेखा प्रणाली भनेको यही हो, सिम्पल, आफ्नो तरिकाले लेखा राख्ने है, सामान्य नतिजाहरू, सामान्य इन्फर्मेसन चाहिँ दिन्छ यसले, त्यति हो। त्यस कारणले गर्दा यो एकोहोरो लेखा प्रणाली हो। यसले सबै कारोबारलाई समेट्न पनि सक्दैन, यसले सबै वित्तीय विवरण पनि बनाउँदैन, नाफा नोक्सान खाता, पिएल एकाउन्ट, ब्यालेन्स सिट पनि बनाउँदैन, होइन? त्यसैले गर्दा यस्तो सिङ्गल इन्ट्री सिस्टम भने। अब रह्यो कुरा दोहोरो लेखा प्रणालीका विशेषताहरू। पहिला अब विशेषतालाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एकदम अब अघि मैले तपाईँलाई बुलेटमा त लेखाइसकेँ है, अघि त्यो प्यारामा त लेखाएँ एउटा यस्ता यस्ता विशेषता रहेका हुन्छन् भनेर। अब यो विशेषता आउँछ भन्ने थाहा छ, यो 100% आउने हो। अनि हामीले दुईटा तिनवटा ल्याङ ल्याङ लुङ पाराले पढेर हुन्न के, 10वटा छन् भने 10वटा टक्रक्क जान्नु पर्यो, होइन? 8वटा छन् भने 8वटा टक्रक्क जान्नु पर्यो, कुरो त्यस्तो हो। त्यसैले अब यसका विशेषता पनि हाम्रो फर्मुला अनुसार अगाडि बढिन्छ। ABCDES। ल योभन्दा सजिलो त के होला र खै है। ल 1494 नै हो, 1494 नै हो। कसले अघि 1994 भनिरहनु भएको छ, तपाईँ नझुक्किनुहोस् है, 1494 नै हो। ल अब चाहिँ हामी ABCDES है त। ल अब पहिला यो लेख्ने, पहिला टक्क फर्मेटमा लेख्ने, त्यसपछि म एक्सप्लेन गरिदिन्छु है। बरु त्यहाँ अलिकति ग्याप गरेर लेख्नु होला त्यो। अब मैले एक्सप्लेन गर्दाखेरि केही कुरा टिप्नु पऱ्यो भने थोरै थोरै ग्याप गरेर कि अलिकति एक दुई लाइन एक दुई लाइन तपाईँले कचक्क एकदम कचाकुचो पारेर नटिप्ने, सजिलो हुन्छ अहिले केही कुरा हिन्ट लेख्नलाई। ल एबाट 1 नम्बर पोइन्ट, नेपालीमा प्लस इङ्ग्लिस दुइटै है। एबाट accounting error, to find out accounting error है। अझ कम्प्लिट लेख्दा मैले हिन्टमा चाहिँ एकाउन्टिङ इरर मात्रै लेखेर ACCOUNTING accounting error, ERROR error है। इरर नेपालीमा यता फुल सेन्टेन्समा लेख्नुहोस् त, गल्ती पत्ता लगाउन सक्ने, गल्ती पत्ता लगाउन सकिने है, गल्ती पत्ता लगाउन सकिने, अकाउन्टिङ इरर गल्ती पत्ता लगाउन सकिने। अनि थोरै एक दुई लाइन छोड्नुहोस् है। अनि त्यसपछि मैले चाहिँ मेरो त अब ठाउँ सानो छ, टाइटली नै हुन्छ, तपाईँ चाहिँ त्यहाँ कपीमा थोरै अलिकति छोड्नु होला। दुई नम्बरमा, अब दुई नम्बरमा बीबाट based on a rule, on rule, based on a rule भनेको सिद्धान्तमा, नियम र सिद्धान्तमा आधारित लेख्नुहोस् नेपालीमा, नियम र सिद्धान्तमा आधारित, बेस्ड अन अ रुल, नियम र सिद्धान्तमा आधारित, 1 2 3,
शरीरभित्र
बेस्ड अन अ रुल, नियम र सिद्धान्तमा आधारित। सीबाट अब अर्को छ अब कम्प्लिट रेकर्ड है, COMPLETE complete record, RECORD record भनेको यता साइडमा नेपालीमा लेख्ने पूर्ण अभिलेख प्रणाली। अहिले म व्याख्या गरिदिन्छु है, बुझाइदिन्छु तपाईँलाई क्लियरसँग। पहिला यो यति जान्नुहोस् भने क्या, पहिला त कतिवटा छन् भने जान्नु पऱ्यो नि त। ल कम्प्लिट रेकर्ड पूर्ण अभिलेख प्रणाली नेपालीमा लेख्नु होला, पूर्ण अभिलेख प्रणाली 1 2 3 4। 4 नम्बरमा छ अब अर्को डीबाट double effect, DOUBLE double effect. Double effect भनेको के? दोहोरो असर है, दुई पक्षीय असर अथवा दोहोरो असर, डबल इफेक्ट दोहोरो असर, डबल इफेक्ट दोहोरो असर।
मम्मी, लिङ्किङ भनेको के हो?
डबल इफेक्ट दोहोरो असर। 5 नम्बर ईबाट equal effect,
भित्र हो कि बाहिर हो, बुन्नी हो कि
equal effect, equal effect,
अनि फ्लोटिङ
ईबाट इक्वल इफेक्ट। इक्वल इफेक्ट भनेको के हो? बराबर रकमले असर,
डुब्ने पानीभित्र
बराबर रकमले असर है,
भनेको चाहिँ
रकमले असर। ल, बराबर रकमले असर। त्यसपछि 6 नम्बरमा छ लास्ट पोइन्ट, यसबाट साइन्टिफिक, SCIENTIFIC, scientific system है, SCIENTIFIC scientific system, वैज्ञानिक लेखा है, वैज्ञानिक प्रणाली, वैज्ञानिक लेखा प्रणाली। लास्टमा लेख्नुहोस् त, साइन्टिफिक सम्झिने वैज्ञानिक लेखा प्रणाली। ल, यो 6वटा चाहिँ टक्रक्क जान्नु पर्यो, 6वटै भयो कि 6वटा। ल, दोहोरो लेखा प्रणालीका विशेषताहरू र यसलाई एक्सप्लेन गर्यो भने 5 नम्बर जतिको पुग्छ। 2 नम्बर जति सोध्यो भने यति बुलेट बुलेटमा लेखे भयो है। 5 मार्क्ससम्म सोध्यो भने चाहिँ एक्सप्लेन सहित लेख्नुपर्छ, एक पेज जति बनाउनु पर्छ यसलाई है। ल, ए मैले इक्वल के गराएको छु, इक्वल है, सरी है, EQUIL equal, spelling अर्को भएछ कि, ल ठिक छ, मिलाएर हुनु। इक्वल इफेक्ट बराबर असर, बराबर के अरे रकमले असर, साइन्टिफिक भनेको आधुनिक र वैज्ञानिक है त। ल, अब म तपाईँलाई यसको सरसर्ती थोर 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 थोरै व्याख्या गरिदिन्छु, त्यसपछि अनि हामी कम्पेयर गर्छौँ। अहिले यो विशेषता बुझेपछि, विशेषतालाई बुझेपछि चाहिँ हामीले अहिले महत्त्वहरू पनि लेख्न सक्छौँ, एकदम के अरे सहज हुन्छ है, सहज हुन्छ। ल, अब जाउँ त हामी फर्स्टमा मैले के भने त भन्दाखेरि गल्ती पत्ता लगाउन सकिने भने 1 नम्बरमा गल्ती यसले कसरी पत्ता लगाउन सक्छ त भन्दाखेरि दोहोरो लेखा प्रणाली भने त समग्र अकाउन्टिङ साइकल हो नि त होइन। अकाउन्टिङ साइकल हामीले जुन साइकल हिजो पढेको थियौँ लेखाको परिभाषा पढ्दाखेरि, त्यो साइकल त लास्ट दिनसम्म काम लाग्छ भनेको छु मैले। त्यसले गर्दाखेरि दोहोरो लेखा प्रणालीले के गर्छ त भन्दा पहिला रेकर्डिङ गर्छ, जर्नल रेकर्डिङ गर्छ, जर्नल बनाउँछ, त्यसपछि लेजर बनाउँछ, त्यसपछि लेजरको आधारमा सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स बनाउँछ, त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट बनाउने हो। यो जर्नल इन्ट्री उठाउँदा अनि जर्नलबाट लेजर पोस्टिङ गर्दा, लेजरबाट सन्तुलन परीक्षणमा रकम सार्दा मिस्टेक हुन सक्छ है, मिस्टेक हुन सक्छ। त्यस कारणले गर्दा सन्तुलन परीक्षण तयार गरेर यसले गल्ती पत्ता लगाउन हामीलाई सहयोग गर्छ। जुन कुरा सिङ्गल इन्ट्री सिस्टममा यस्तो हामीले गरिँदैन, सन्तुलन परीक्षण नै तयार हुँदैन त्यहाँ त होइन। त्यस कारणले गर्दा यसले गल्ती पत्ता लगाउन हामीलाई सहयोग गर्ने भयो। कसको माध्यमद्वारा त भन्दाखेरि सन्तुलन परीक्षणको माध्यमद्वारा, ट्रायल ब्यालेन्सको माध्यमद्वारा। तपाईँले थोरै अलि दोहोरो लेखा प्रणाली अन्तर्गत सन्तुलन परीक्षण तयार गर्न सकिन्छ र सन्तुलन परीक्षण तयार गरिसकेपछि सामान्यतया लेखा सम्बन्धी गल्तीहरू भए वा नभएको परीक्षण गर्नको लागि सहजता प्रदान हुन्छ अथवा सहज हुन्छ। यति लेख्ने है हिन्ट पोइन्टमा। Rectification of accounting error, rectification of accounting error or to find out accounting error by prepare trial balance अथवा थ्रु ट्रायल ब्यालेन्स है। ट्रायल ब्यालेन्सको माध्यमद्वारा के हुन्छ त यसले गल्ती पत्ता लगाउन सक्छ भनेको यति हो कुरा है। ल, अब छ हाम्रो अर्को बेस्ड अन रुल। अब बेस्ड अन रुल भने त के त भन्दाखेरि दोहोरो लेखा प्रणाली त एउटा सिस्टम हो यो त होइन, यो त विधि हो। यो त डेबिट क्रेडिटका रुल जान्नुपर्छ, कस्ता कस्ता के केलाई डेबिट गरिन्छ, के केलाई क्रेडिट गरिन्छ भन्ने बुझ्नु पर्यो। अनि अघि भर्खर पढेका त्यत्रा सिद्धान्तहरू सबै यसले पालना गर्छ, सरकारको निश्चित नियम कानुन नीतिलाई पालना गर्छ। त्यसले गर्दा यो एउटा रुल हो, एउटा अनुशासनको विषय हो होइन, एउटा विधि हो, प्रक्रिया प्रोसेस हो, यति लामो चक्र छ। त्यसले गर्दा दोहोरो लेखा प्रणालीले विभिन्न प्रकारका नियमहरू, कानुनहरू, सिद्धान्तहरूलाई पालना गर्दछ भनेर अर्को विशेषता भयो है। र त्यसपछि अर्को छ हाम्रो के कम्प्लिट रेकर्ड। यो चाहिँ अलि राम्रोसँग बुझ्ने है, 3 नम्बरको कम्प्लिट रेकर्ड भन्ने। ल, कम्प्लिट रेकर्ड कसरी कम्प्लिट रेकर्ड भयो त भन्ने कुरा है। हामीले उता एकोहोरो लेखा प्रणालीलाई इन्कम्प्लिट रेकर्डिङ सिस्टम भन्छौँ भने दोहोरो लेखा प्रणालीलाई कम्प्लिट रेकर्डिङ सिस्टम भन्छौँ। कम्प्लिट रेकर्डिङ सिस्टम भने कस्तो त भन्दाखेरि जस्तै हामीले खातालाई डेबिट क्रेडिट गर्दा खातालाई हामीले जस्तै अकाउन्टलाई हामीले के गर्छौँ त भन्दा 3 भागमा बाँड्छौँ होइन। 3 भागमा हेर्नु त, 3 भागमा अकाउन्टलाई हामीले बाँड्छौँ र 3 भागमा बाँडिसकेपछि जस्तै पर्सनल एकाउन्ट, पर्सनल एकाउन्टमा एउटा हुन्छ, रियल एकाउन्ट हुन्छ, त्यसपछि नोमिनल एकाउन्ट, हेर्नु है, नोमिनल एकाउन्टमा बाँड्छौँ। र पर्सनल एकाउन्ट अन्तर्गत व्यक्ति र संस्था पर्छ, व्यक्ति प्लस संस्था, प्लस संस्थाको नाम पर्छ यसमा। यसमा सामान र सम्पत्ति पर्छ, र सम्पत्ति पर्छ होइन, सम्पत्ति यस अन्तर्गत खर्च र आम्दानी, खर्च र आम्दानी पर्छ, आम्दानीका हेडिङ पर्छ के, शीर्षकहरू पर्छ। अब यसमा यो दोहोरो लेखा प्रणालीले चाहिँ यो सबै पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट अन्तर्गतका सम्पूर्ण शीर्षकहरूलाई कम्प्लिट रेकर्ड राख्छ यसले। तर सिङ्गल इन्ट्री सिस्टमले फेरि यो व्यक्तिगत खाताको व्यक्तिको नामलाई लेख्छ, एउटा नि व्यक्तिको नाम टिप्छ र रियल एकाउन्ट अन्तर्गत नगदलाई मात्र अभिलेख राख्छ यसले, नगद मात्र हेर्छ, क्यासलाई मात्र। हेर्नु है, अरू यतातिरका आम्दानी खर्चका शीर्षकहरूले त्यसले मतलब गर्दैन सिङ्गल इन्ट्री सिस्टमले। व्यक्ति र संस्थाका नाम र नगद घट्यो अथवा बढ्यो यति मात्र हेर्छ यसले सिङ्गल इन्ट्री सिस्टमले है। यसले अरू यता पर्सनल एकाउन्टतिरको यसले सरोकारै राख्दैन। अथवा कुन तरिकाले राख्छ त, कुन तरिकाले राख्छ त भन्दाखेरि जस्तै अब तपाईँले तलब भुक्तानी गर्नुभयो भन्यो भने, तलब स्यालेरी पेड भन्यो अथवा तलब भुक्तानी गरियो भन्ने भयो भने के गरिन्छ त यसमा भन्दाखेरि तलब भुक्तानी बापत नगद घट्यो, नगद मौदात घट्यो भनेर क्यासमा मात्र इफेक्ट देखाइन्छ कि तलब शीर्षक भने छुट्टै तलब शीर्षक भनेर टिपिँदैन है। अब डबलमा चाहिँ salary account debit to cash गर्यो, स्यालेरी खर्च भयो, स्यालेरी शीर्षकमा नगद गयो भने यसो दुई पक्षीय असर भयो। तर सिङ्गल इन्ट्री सिस्टममा चाहिँ नगद मौदात 10,000 बराबरको नगद मौदात घट्यो भनेर क्यासलाई घटाउने अथवा बढाउने मात्रै हेरिन्छ। र सरसामानहरू उधारोमा खरिद गरियो, उधारोमा बिक्री गरियो भने रामबाट यति बराबरको सामान उधारोमा खरिद गरियो भने रामको नाम लेख्छ। त्यसैले यसले अरू डबल इफेक्ट अनुसारले आम्दानी र खर्चका हेडिङ अथवा शीर्षकहरूलाई यसले नटिप्ने भावनाले सिङ्गल इन्ट्री सिस्टमलाई हामीले इन्कम्प्लिट रेकर्ड भन्छौँ भने डबल इन्ट्री सिस्टमले चाहिँ रियल एकाउन्टको पनि पर्सनल एकाउन्टको पनि सबै, रियल एकाउन्टको पनि सामानहरू नगदहरू सबै जति पर्छ, नोमिनल एकाउन्टका खर्च र आम्दानीहरू पनि सबैलाई पूर्ण रूपले अभिलेख गर्छ। त्यसले गर्दा यसलाई पूर्ण अभिलेख प्रणाली, एकोहोरो लेखा प्रणालीलाई अपूर्ण अभिलेख प्रणालीको रूपमा बुझिन्छ, किनकि यसले सबै कारोबार अभिलेख गरेन यो प्रकारले है। यसरी भने कम्प्लिट रेकर्ड भने त्यो सबै कारोबारहरूको अभिलेख गर्ने। ल त्यसपछि छ दोहोरो, यो त सिम्पल छ, बुझिहाल्नुहुन्छ होइन। दोहोरो है, अब डीबाट चाहिँ दोहोरो, ल डीबाट चाहिँ दोहोरो डबल भनेको है। डबल भनेको कस्तो भन्दाखेरि अब अघि डबलको त मैले भन्नै सकेँ होइन, यो त सिम्पल छ है। डबल इफेक्ट भने त डेबिट र क्रेडिट दुवै पक्षमा यसले असर गर्छ, दुईटा खातामा असर गर्छ भने है, यो सिम्पल छ, बुझिहाल्नुहुन्छ। अब इक्वल एमाउन्टको इफेक्ट भनेको फेरि डेबिटमा 1 लाख भयो भने क्रेडिटमा पनि 1 लाख, डेबिटमा 10 लाख भयो भने क्रेडिटमा पनि 10 लाख, डेबिटमा र क्रेडिटमा चाहिँ जहिले पनि बराबर रकम हुनु पर्यो भने त्यति हो, यो सिम्पल छ। त्यसपछि हामीले के भन्यो अर्को साइन्टिफिक होइन, आधुनिक र वैज्ञानिक। आधुनिक र वैज्ञानिक भनेको के हो त भन्दाखेरि दोहोरो लेखा प्रणालीले सम्पूर्ण अकाउन्टिङ साइकलको फलो गर्छ र हरेक स्टेप स्टेपमा हाम्रो हिसाब मिले वा नमिलेको परीक्षण गर्न सहयोग गर्छ के यसले है। जस्तै ट्रायल ब्यालेन्स बनाउँछौँ, ट्रायल ब्यालेन्स डेबिट क्रेडिट बराबर हुनै पर्यो होइन। ब्यालेन्स सिट बनाउँछौँ, एसेट्स र ल्याबिलिटी बराबर हुनै पर्यो है। त्यसपछि अनि क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ, ओपनिङ ब्यालेन्स अफ क्यासलाई जोड्यो भने क्लोजिङ ब्यालेन्स अफ क्यास ठ्याक्क आउनुपर्छ। यसरी हामीलाई प्रुफ दिन्छ यसले। त्यसैले यसलाई हामीले आधुनिक र वैज्ञानिक लेखा प्रणालीको रूपमा बुझ्छौँ। दोहोरो लेखा प्रणालीले हरेक आर्थिक कारोबारहरूलाई अभिलेख गर्दा त्यसको प्रमाणित गर्ने आधार प्रदान गर्ने भएकोले यसलाई आधुनिक र वैज्ञानिक लेखा प्रणालीको रूपमा बुझिन्छ भनेर भन्यो है। त्यति हो। ल एकोहोरो लेखा प्रणालीले त यस्ता विवरणै बनाउँदैन होइन, कहाँबाट पुष्टि दिन्छ त्यसले? त्यस्तो दिन सक्दैन, त्यसले गल्ती पत्ता लगाउनु पनि सक्दैन, किनकि त्यसले ट्रायल ब्यालेन्स नै बनाउँदैन, त्यो रुलै छैन। रुलै नभएपछि के थाहा हुन्छ त्यस्तो, केही नै थाहा हुँदैन है, त्यस्तो। ल अब यति भनिसकेपछि तपाईँले अब विशेषताहरू पनि जानिसकेपछि दोहोरो लेखा प्रणालीका केही महत्त्वहरू भनौँ, त्यसपछि अनि दोहोरो लेखा प्रणाली र एकोहोरो लेखा प्रणालीको दुईटाको फरक लेखौँ है।
यो फुत्क्यो कि यहाँनिर बोर्ड टाँसेको खस्यो। ल, अब जाउँ हामी दोहोरो लेखा प्रणालीको उद्देश्य, महत्त्व र भूमिका। हेडिङ दिनुहोस् त, अर्को हेडिङ, दोहोरो लेखा प्रणालीको उद्देश्य, महत्त्व र भूमिका। यस्तो दुई तरिकाले भन्ने है। दोहोरो लेखा प्रणालीको उद्देश्य, महत्त्व, भूमिका अथवा वैज्ञानिक भन्नुका कारणहरू भनी लेख्नुहोस् त, हेडिङ दिनुहोस् त। अथवा वैज्ञानिक भन्नुका कारण पनि एउटै हो कि एन्सर। ए 6-7 वटा बुलेट म तपाईँलाई टिपाउँछु। दोहोरो लेखा प्रणालीलाई आधुनिक र वैज्ञानिक लेखा प्रणाली भनिन्छ, पुष्टि गर्नुहोस् भन्यो भने पनि यही लेख्ने। दोहोरो लेखा प्रणालीको उद्देश्य तथा महत्त्व लेख्नुहोस् भन्यो भने यही लेख्ने है, नझुकिने। ल ल, दोहोरो लेखा प्रणालीको अब लेख्नुहोस् त, फर्स्टमा गरेर जाउँ त। अब विशेषता जानेपछि चाहिँ अब सजिलो भयो कि अब है, सहज हुन्छ सरसर्ती। ल, महत्त्वहरू है, म भूमिका हरेक कारोबारहरूलाई अगेन प्लिज भनेको फेरि भन्नुहोस्, हेडिङ भनेको दोहोरो लेखा प्रणालीको महत्त्व, उद्देश्य, भूमिका अथवा यसलाई वैज्ञानिक भन्नुका कारणहरू भन्ने के हेडिङ। ल, यो निश्चित नियम र सिद्धान्तमा आधारित हुन्छ। यसले निश्चित नियम र सिद्धान्तको पालना गर्दछ। फर्स्ट पोइन्ट है, फटाफट लेख्नुहोस् त ल, बुझिन्छ, सिम्पल, त्यस्तो नबुझिन्छ छैन। यसले निश्चित नियम र सिद्धान्तहरूको पालना गर्दछ, गर्ने भएकाले होइन, अथवा गर्दछ भन्नुहोस् भइहाल्छ। यसले निश्चित नियम र सिद्धान्तहरूको पालना गर्दछ। निश्चित नियम र सिद्धान्तहरूको पालना गर्दछ, फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट, यसले सम्पूर्ण आर्थिक कारोबारहरूलाई पूर्ण रूपले अभिलेख गर्दछ।
साबुन पानी नभए भने के हुन्छ?
यसले सम्पूर्ण आर्थिक कारोबारहरूलाई पूर्ण रूपले अभिलेख गर्दछ।
यहाँनिर लेखेको छ नि त्यो डान्स
यसले सम्पूर्ण आर्थिक कारोबारहरूलाई पूर्ण रूपले अभिलेख गर्दछ। 3 नम्बर, लेखा राख्ने क्रममा भएका गल्तीहरू पत्ता लगाउन सहयोग गर्दछ। लेखा राख्ने क्रममा भएका गल्तीहरू पत्ता लगाउन सहयोग गर्दछ।
पातलो छ, मोटो छ।
लेखा राख्ने क्रममा भएका गल्तीहरू पत्ता लगाउन सहयोग गर्दछ।
पहिला मोटो
विभिन्न विभिन्न वित्तीय विवरणहरू तयार गर्न सहयोग गर्दछ।
पछि त
अर्को point, it helps to prepare a different types of financial statement. विभिन्न वित्तीय विवरणहरू तयार गर्न सहयोग गर्दछ। अर्को पोइन्ट, सङ्गठनको वास्तविक नाफा वा नोक्सान पत्ता लगाउन सहयोग गर्दछ। सङ्गठनको वास्तविक नाफा वा नोक्सान पत्ता लगाउन सहयोग गर्दछ।
जान्छ
नाफा वा नोक्सान पत्ता लगाउन सहयोग गर्दछ।
कुन कुन समयमा जाल
सम्पत्ति र दायित्वको अवस्था चित्रण गर्दछ।
के लेख्यो हौ?
सम्पत्ति र दायित्वको अवस्था चित्रण गर्न सहयोग गर्दछ। सम्पत्ति र दायित्वको अवस्था चित्रण गर्न सहयोग गर्दछ।
म बिहान उठेपछि दाँत मोल्छु।
हरेक आर्थिक कारोबारहरू मिले वा नमिलेको प्रमाणित गर्न सहयोग गर्दछ।
बिहान
हरेक आर्थिक कारोबारहरू मिले वा नमिलेको प्रमाणित गर्न सहयोग गर्दछ।
बिहान
लेखा प्रणालीलाई हरेक आर्थिक कारोबारहरूलाई मिले वा नमिलेको प्रमाणित गर्न सहयोग गर्दछ। अर्को पोइन्ट, लेखा प्रणालीको चक्रलाई पूर्णता प्रदान गर्न सहयोग गर्दछ। लेखा प्रणालीको चक्रलाई पूर्णता प्रदान गर्न सहयोग गर्दछ। सङ्गठनलाई विभिन्न प्रकारका वित्तीय तथ्याङ्कहरू उपलब्ध गराई, लेख्नुहोस् त अर्को, विभिन्न वित्तीय तथ्याङ्कहरू सूचनाहरू उपलब्ध गराई निर्णय र नीति निर्माण गर्नको लागि सहयोग गर्दछ।
यो एन्सर कपीमा सार्ने, घरमा यो बुकमा गर्ने।
निर्णय र नीति निर्माण गर्नको लागि सहयोग गर्दछ। सङ्गठनलाई वित्तीय सूचनाहरू उपलब्ध गराई निर्णय र नीति निर्माण गर्नको लागि सहयोग गर्दछ र सम्बन्धित देशको सरकारले प्रचलित ऐन कानुन र सरकारले समेत यसलाई मान्यता दिएको हुन्छ। प्रचलित ऐन कानुन र सम्बन्धित देशको सरकारले समेत यसलाई मान्यता दिएको हुन्छ। ल, यति भनेपछि पुग्छ है। यति भनेपछि हामीले यसका महत्त्वहरू तथा यसलाई वैज्ञानिक भन्ने कारणहरू भनेर यसरी तपाईँलाई 5 नम्बर जतिको फेरि भन्नुहुन्छ। अब कुन फेरि भने हो के? लास्टको ए ल, सम्बन्धित देशको सरकारले समेत यसलाई मान्यता प्रदान गरेको हुन्छ भने निश्चित नियमलाई पालना गर्छ र भनौँ न कानुनलाई पालना गर्छ र सम्बन्धित देशको सरकारले समेत यसलाई स्वीकार गरेको हुन्छ अथवा मान्यता दिएको हुन्छ भन्यो भने यो के भयो, आधार भयो नि त एउटा, होइन? हो, एकोहोरोलाई त हामीले सरकारले फलो गरेको छैन, सरकारले मान्यता दिएको छैन, त्यस्तो भन्यो। ल,
मार्क्स कसरी लेख्छ?
आउँछ है। ल ल ठिक छ। के को हेडिङ भन्नुभयो? नोटभन्दा त यही मैले भनिदिएको लेखाइदिएको एकदम क्लियर हुन्छ क्या अझ, होइन? नोटमा पनि छ त यो कुराहरू पाइहाल्नुहुन्छ तपाईँले, केही ठुलो कुरा भएन, होइन? तथापि अहिले यसरी एक्सप्लेन गर्दै लेखेको छुट्टै मजा हुन्छ कि
मम्मी पानी किन
पछाडि भन्ने राख्नै हुन्न नि, होइन? कहाँ त्यस्तो हुन्छ। ल, अब यसका यति राम्रो हुँदा हुँदै पनि यसलाई कम्प्लिट गरिदिन्छु है मैले, सुन्नुहोस्। अब यति राम्रो हुँदा हुँदै पनि सर कुनै कुनै बेला कति फास्ट बोल्नुहुन्छ। अब तपाईँ पढ्नु न, पढ्दै जानु, तपाईँ आप हेबिट बसिहाल्छ क्या तपाईँको, यो मेरो लाइनमा आइहाल्नुहुन्छ तपाईँ पछि, तपाईँलाई अब त्यो हुन्छ, केही छैन, टेन्सन नगर्नुहोस्, थाहा भइहाल्छ। कहिलेकाहीँ तपाईँको अब यो अनलाइन हो, टाढा कहाँ कहाँबाट जोडिरहेको छौँ होइन, प्रविधिले कहिलेकाहीँ धोका दिन्छ, नेट स्लो भइदिन्छ, तपाईँलाई सुनिँदैन भोलि, ती कुराहरू त सीमाहरू त छन् नि त यसका फेरि होइन, त्यसलाई त अब कम्प्रोमाइज गर्नु पऱ्यो नि त, साथीभाइहरूसँग यसो सेयर गर्नु पऱ्यो, तपाईँहरू साथी भइहाल्नुहुन्छ होइन, यस्तो कुराहरू है त। ल, यति राम्रो हुँदा हुँदै पनि यसरी यो यति यति आधारले यसलाई वैज्ञानिक भन्दा भन्दै पनि, पुष्टि गर्दा गर्दै पनि यसका केही कमी कमजोरी र सीमाहरू पनि छन्। फेरि धेरै पटक सोधे पनि छ प्रश्न यो है। दोहोरो लेखा प्रणालीलाई वैज्ञानिक भन्ने कारणहरू उल्लेख गर्दै यसका सीमाहरू तथा कमजोरीहरू समेत लेख्नुहोस् पनि भने हुन्छ। त्यसैले केही यसका सीमाहरू म पाँच छवटा पोइन्टहरू टिपाउँछु, अनि म तपाईँलाई फेरि अलिक एकोहोरोतिरबाट कम्पेयर गर्छु है। र अर्को हेडिङ दिनुहोस् त, दोहोरो लेखा प्रणालीका सीमाहरू। ल, दोहोरो लेखा प्रणालीका सीमाहरू, limitation of double entry system है। ल, अनलाइन क्लासबाट यसरी व्याख्या विश्लेषण गरी गरी लेखाउने भने त खै गाह्रै छ, बजारमा बिरलै हुन्छ है। तपाईँले पढ्नुभयो होला कति होइन, दुई तिन ठाउँ पढिसक्नु होला अहिलेसम्म। उयो अब स्क्रिन सेयर गर्ने, अलिअलि यताउता गर्ने, ल नोट आउँछ, नोट आउँछ, नोटमा सबै हुन्छ भन्ने, त्यही भन्दै भन्दै तपाईँलाई टार्दै जाने, लास्टमा उयो उस्ता उस्तै है, त्यसैमा भुलिहाल्नुहुन्छ तपाईँहरू पनि फेरि। त्यही त हो, के गर्नु। ल, नोटले खर्लक्कै खाइदिने तपाईँको दिमागमा घुस्ने त होइन नि नोट त, होइन? कहाँ घुस्छ त्यो? त्यही त नोट भने त्यही किताबकै कुराहरू डेन्टिङ बेन्टिङ गरेर गराउनु त हो नि। तपाईँको कहाँ घुस्छ? यसरी अलिक जानु पऱ्यो नि त अलिकति, होइन? पढे जस्तो हुनु पऱ्यो, त्यो पढ्दा पढ्दै याद हुनु पऱ्यो सकभर त, त्यस्तो हो कि कुरा है। ल, अब लिमिटेसनहरूतिर जाउँ त। अब दोहोरो लेखा प्रणालीका सीमाहरू, लिमिटेसनहरू है, लिमिटेसनहरू भनेर ल जाउँ। अब लिमिटेसन भनेको यसको यति राम्रो हुँदा हुँदै पनि केही कमजोरीहरू भने अब लिमिटेसन भने है। जस्तै हामीले कम्प्युटर हेर्नु त, कम्प्युटर त कम्प्युटर हो नि होइन? कम्प्युटरले गर्न नसक्ने यो जमानामा केही छ र? एकदम फास्ट भन्छौँ नि हामीले होइन? फास्ट, छिटो छरितो, स्मरण योग्य, रेकर्ड राख्न सकिने, विभिन्न कामहरू एकैपटक गर्न सकिने, सब कति छन् कति कम्प्युटरका फाइदा। हुँदा हुँदै पनि फेरि केही बेफाइदा पनि छन् अथवा केही लिमिटेसनहरू छन्। जस्तै त्यसलाई सही तरिकाले युज गर्न सकेन भने त्यसले रङ डाटा दिन्छ होइन? जस्तै व्यक्तिले सच्याउन सक्दैन भयो त कम्प्युटरले सच्याउँदैन, त्यसलाई तपाईँले जे इन्ट्री गरिदिनु भयो त्यो कुरा त्यस्तै दिन्छ होइन? यसले ढिलो चाँडो अथवा तपाईँले यो मान्छेको भावना जस्तो सँग यसले सम्बोधन गर्न सक्दैन होइन? यसको लागि अनलाइन चाहियो, नेट विद्युत चाहियो सधैँभरि है, खर्चिलो छ भन्ने त यसका लिमिटेसन त छ नि त फेरि हो। यसलाई भन्छ लिमिटेसन भन्ने। राम्रो हुँदा हुँदै पनि केही कमी कमजोरी देखा पऱ्यो भने त्यसलाई लिमिटेसन भनिन्छ है। ल, त्यस्तै गरेर यो दोहोरो लेखा प्रणाली हामीले राम्रो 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 भन्दा भन्दै पनि केही यसका पनि डिफेक्टहरू छन्, केही कमजोरी अथवा केही सीमाहरू छन्, त्यसलाई चाहिँ लिमिटेसन सीमाहरू भनेर भन्छ। हामीले बेफाइदा भन्दाखेरि पनि यसलाई पनि घाँसेर लेख्न सक्छौँ, बेफाइदा अथवा सीमाहरूमा पनि लेख्न सकिन्छ यसलाई सँगसँगै होइन। अब हामीले के भन्यौँ त भन्दाखेरि एक नम्बरमै भनौँ त यसले सानातिना सङ्गठनहरूको लागि, अब सिम्पलबाट जाउँ है, सिम्पल अहिले सिम्पलबाट भन्दा पनि अझ पहिला मेन त बुलेटबाटै जाउँ, फर्स्टमै जिस्ट पोइन्टबाटै जाउँ। ल, त्यस्ता च्याङ सिम्पल खर्चिलो छ, यो सानातिनाको लागि अनुपयुक्त छ होइन, बुझ्नको लागि जटिल छ भन्ने जसले पनि लेख्छन् यस्ता है। यो त झिना मसिना कुरा हो नि, भ्यालु एड गर्नलाई थप्ने हो नि के। तर बुलेट नछुटाउने के हो त भन्दाखेरि चाहिँ हामीले के भन्यौँ त भन्दा गल्ती पत्ता लगाउन सहयोग गर्छ भन्ने हो। हेर्नु है, यो हामीले के भन्यौँ अघि फाइदामा, यसले गल्ती पत्ता लगाउन सहयोग गर्छ भन्यौँ अथवा विशेषतामा पनि भन्यौँ होइन। मैले फाइदामा चाहिँ तपाईँलाई गल्ती पत्ता लगाउन भनेर लेखाइने क्या सायद त्यो पनि हुन्छ फाइदामा है, फाइदामा अथवा त्यसमा गल्ती पत्ता लगाउन यसले सहयोग गर्छ भन्ने पनि हुन्छ। र अब यति हुँदा हुँदै पनि गल्ती पत्ता लाउँछ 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 भन्दा भन्दै पनि यदि सन्तुलन परीक्षणको डेबिट र क्रेडिट बराबर भयो भने त हामीले गल्ती छैन भन्ने भयो। हेर्नु है, गल्ती छैन भन्ने भयो। तर केही त्यस्ता प्रकारका गल्तीहरू हुन्छन् जुन सन्तुलन परीक्षण बराबर भए तापनि गल्ती हुन्छ, सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन है, सन्तुलन परीक्षणले व्यक्त नगर्ने गल्तीहरू छन्। त्यस्तो कुराहरू दोहोरो लेखा प्रणालीले क्याच गर्न सक्दैन, जस्तै सैद्धान्तिक गल्ती, क्षतिपूरक गल्ती होइन, अभिलेखन सम्बन्धी गल्ती है, दोहोरो गल्ती, यस्ता गल्तीहरू सन्तुलन परीक्षणले देखाउन सक्दैन। त्यस कारणले गर्दा यसले गल्ती पत्ता लगाउन सक्छ, सक्न त सक्छ, तर सबै गल्तीहरू पत्ता लगाउन सक्दैन। यो यसको लिमिटेसन हो, मोस्ट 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 इम्पोर्टेन्ट हो यो है। ल ल, फर्स्टमा लेख्नुहोस् त, सबै प्रकारका गल्तीहरू पत्ता लगाउन सक्दैन। उदाहरणको लागि भनेर उदाहरण दिन पनि सक्नुहुन्छ, यस्ता यस्ता गल्ती भनेर है, नभए त्यति लेखे पनि चेक गर्ने मान्छेले बुझिहाल्छ। सबै प्रकारका गल्तीहरू पत्ता लगाउन सक्दैन। सबै प्रकारका गल्तीहरू पत्ता लगाउन सक्दैन, जस्तै सैद्धान्तिक गल्ती, क्षतिपूरक गल्ती हैन, सैद्धान्तिक गल्ती, क्षतिपूरक गल्ती, अभिलेखन सम्बन्धी गल्ती भन्नुहोस्, यति तिनवटा लेखे भइहाल्छ है। सबै प्रकारका गल्तीहरू यसले पत्ता लगाउन सक्दैन, जस्तै सैद्धान्तिक गल्ती, क्षतिपूरक गल्ती, अभिलेखन सम्बन्धी गल्ती। एक नम्बर। दुई नम्बरमा अब यसले दुई नम्बरमा चाहिँ यसले के गर्छ त भन्दाखेरि यसले परिमाणात्मक सूचनाहरू मात्र दिन्छ, गुणात्मक सूचना दिन सक्दैन कि है। लेख्नुहोस् त, यसले परिमाणात्मक सूचनाहरू मात्र उपलब्ध गराउँछ। यसले परिमाणात्मक सूचनाहरू मात्र उपलब्ध गराउँछ।
यसले परिमाणात्मक सूचनाहरू मात्र उपलब्ध गराउँछ, तर गुणात्मक सूचनाहरू उपलब्ध गराउन सक्दैन। गुणात्मक भने कस्तो भन्दाखेरि यसले डाटाको मात्र कुरा गर्छ कि कसैले एक्स्ट्रा टाइम काम गरेको, धेरै मेहनत गरेको होइन, सङ्गठनमा चुस्त व्यवस्थापन गरेको भन्ने कुरालाई यसले मूल्याङ्कन गर्दैन। त्यो त क्वालिटी हो नि त होइन, क्वालिटी हो। त्यसलाई रुपियाँ पैसामा चेन्ज नगर्दासम्म यसले भ्यालुएसन गर्दैन। त्यस कारणले गर्दा यसले क्वान्टिटेटिभ परिमाणात्मक सूचनाहरू दिन्छ, तर गुणात्मक सूचनाहरू दिन सक्दैन भने यसको लिमिटेसन हो। त्यस्तो पनि भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो कि होइन। ल त्यसपछि यो यसले अर्को लेख्नुहोस् त, यो ऐतिहासिक घटनाहरूमा आधारित हुन्छ अथवा बितेका घटनाहरूको मात्र यसले अभिलेख गर्दछ। यसरी लेख्नुहोस् ल, बितेका घटनाहरूको मात्र यसले अभिलेख गर्दछ। बितेका घटनाहरूको मात्र यसले अभिलेख गर्दछ। बितेका घटनाहरूको मात्र यसले अभिलेख गर्दछ है। ल अनि यो नतिजा पत्ता यो भयो होला होइन, नतिजा पत्ता लगाउनलाई यो लामो चरण पार गर्नुपर्छ कि, बढी प्रक्रियामुखी छ यो है। हामीले अहिले अब भन्ने बित्तिकै कति नाफा भयो भनेर कहाँ निकाल्न सक्छौँ होइन, हेर्नु त, साइकल पुरै साइकल कम्प्लिट हुनु पर्यो है। त्यसले गर्दा यो नतिजामुखी भन्दा पनि बढी प्रक्रियामुखी छ। लेख्नुहोस् त, यो नतिजामुखी भन्दा बढी लामो र प्रक्रियामुखी छ, प्रोसेस ओरिएन्टेड भने है, प्रोसेस ओरिएन्टेड। यो नतिजामुखी भन्दा पनि बढी प्रक्रियामुखी छ। यो नतिजामुखी भन्दा पनि बढी प्रक्रियामुखी छ। ल यी चारवटा जिस्ट पोइन्ट लेखिसकेपछि अब तलतिर चाहिँ अब यो बढी खर्चिलो छ, दक्ष जनशक्तिको आवश्यकता पर्छ, सानो सङ्गठनको लागि अनुपयुक्त छ भन्ने कुरा थप्ने अब है। ल अरूमा लेख्नुहोस् त, तलतिर थप्नुहोस् त। अब यो आर्थिक दृष्टिकोणले बढी खर्चिलो, त्यसलाई पनि अलिक ढङ्ग पुर्याएर लेख्ने फेरि है, यो यसरी लेख्ने, लेख्नुहोस् त, यो आर्थिक दृष्टिकोणले बढी खर्चिलो, यो आर्थिक दृष्टिकोणले बढी खर्चिलो र बुझाइको दृष्टिकोणले बढी जटिल छ। यो आर्थिक दृष्टिकोणले बढी खर्चिलो र बुझ्नको लागि बढी जटिल छ, बुझ्नको लागि बढी जटिल छ, बढी जटिल छ है। ल यसको लागि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। अर्को पोइन्ट लेख्नुहोस् त, यसको लागि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। दक्ष जनशक्तिको आवश्यकता पर्दछ। साना व्यावसायिक संस्थाहरूको लागि यो अनुपयुक्त छ। अर्को पोइन्ट, साना व्यावसायिक संस्थाहरूको लागि यो अनुपयुक्त छ। ल आदि है त। ल यति 6-7 वटा पोइन्टहरू लेखेपछि यो सफिसियन्ट पुग्छ। अब तपाईँलाई म यो दोहोरो लेखा प्रणालीको नर्मली यति भयो है। अब एकचोटि अहिले लास्टमा भन्छु, अहिले एउटा छ त्यो लेख्नुपर्ने। र अब म तपाईँलाई एकोहोरो लेखा प्रणालीको बारेमा केही भन्छु र दुईटाको फरक सिकाउँछु। दुईटाको फरक भनेपछि सँगसँगै आइहाल्छ दुईटैको। अब एकोहोरो लेखा प्रणाली, एकोहोरोको बारेमा छुट्टै लेखिरहनु पर्दैन है, यो सिम्पल छ। म तपाईँलाई फरक लेखाइदिन्छु बरु सँगसँगै जानिहालिन्छ, यो परिभाषा पनि आउँछ फरकमा होइन, यो यस्तो, यो यस्तो, यो यस्तो भन्ने सँगसँगै आइहाल्छ। त्यसैले गर्दा एकोहोरोको छुट्टै परिभाषा लेखिरहनु परेन है। तपाईँले यस्तो गराउनु त, चार्ट गराउनु त एउटा यसरी यसरी चार्ट गराउनु है। यतातिर लेख्नु, यतातिर लेख्नुहोस् एकोहोरो लेखा प्रणाली, एकोहोरो लेखा सट्ट तान्नुहोस् है। यता लेख्नुहोस् दोहोरो लेखा प्रणाली। ल एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणालीको बिचमा फरक है त, फरक।
दोहोरोलाई त्यस्तो एकोहोरोलाई त्यस्तो डिटेल केही गर्नु पर्दैन कि यो फरकमै आइहाल्छ त्यसका यसका कुराहरू कतिपय, अनि केही अहिले फाइदा बेफाइदा पनि भनिदिउँला भइहाल्छ है। एकोहोरोको त्यस्तो त्यो यो कुनै त्यस्तो सिस्टमेटिक त्यस्तो केही छैन। ल अब एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली है। ल फर्स्ट बुलेटमा लेख्नु त परिभाषाको आधारमा एकोहोरो लेखा प्रणालीतिर लेख्नु त, अनि यहाँ दोहोरो लेखा प्रणालीतिर यसरी सर्ट सर्टमा है। ल एकोहोरोतिर है, आर्थिक कारोबारहरूको एक पक्षलाई मात्र आधार मानेर लेख्नुहोस् त परिभाषामा है, आर्थिक कारोबारहरूको एक पक्षलाई मात्र आधार मानेर, एक पक्षलाई मात्र आधार मानेर अभिलेख गर्ने लेखा प्रणाली नै एकोहोरो लेखा प्रणाली हो। आर्थिक कारोबारहरूको एक पक्षलाई मात्र आधार मानेर अभिलेख गर्ने लेखा प्रणाली नै एकोहोरो लेखा प्रणाली हो। हो। आर्थिक कारोबारहरूको एक पक्षलाई मात्र आधार मानेर अभिलेख गर्ने लेखा प्रणाली नै एकोहोरो लेखा प्रणाली हो। सिम्पल लेख्ने के है हो। अब दोहोरोतिर है त, दोहोरोतिर आर्थिक कारोबारहरूको दुई पक्षमा असर गर्ने गरी अभिलेख राख्ने लेखा प्रणाली नै दोहोरो लेखा प्रणाली हो। सर्ट सर्टमा है। आर्थिक कारोबारहरूको दुई पक्षमा असर पर्ने गरी अभिलेख राख्ने लेखा प्रणाली नै दोहोरो लेखा प्रणाली हो। अब यसलाई चट्ट यसरी यसरी स्वाट्ट बन्द गर्नुहोस् यसरी है त, यसरी ब्राकेट बन्द गर्नुहोस्, सजिलो हुन्छ पढ्ने बेला। अनि दोस्रोमा लेख्नुहोस् अब, दोस्रोमा है। ल एकोहोरोतिर है त, एकोहोरोतिर दोस्रोमा, एकोहोरोतिर है। यसले लेखा सम्बन्धी प्रचलित ऐन कानुन र सिद्धान्तहरूको पालना गर्दैन। एकोहोरोतिर है, यसले लेखा सम्बन्धी प्रचलित ऐन कानुन र सिद्धान्तहरूको पालना गर्दैन। फटाफट लेख्ने, नबुझिन्छ नि, यो सिम्पलै छ, नजानेर तपाईँले अलि बुझ्नु न कि भन्ने जस्तो भन्ने ठाउँ त मैले अलिक जोड दिएर भनिहाल्छु नि है, नभए सिम्पल छ, आफै तपाईँले पनि जानिहाल्नुहुन्छ जान्न त, त्यही पनि अब यसो अलिकति दुई चारवटा पोइन्टहरू अलि मिलाएर भनिदिउँ भनेर मात्रै हो है। ल यसले प्रचलित ऐन कानुन र सिद्धान्तहरूको पालना गर्दैन। दोहोरोले के गर्छ त? अब गर्छ हैन। ल दोहोरोतिर लेख्नुहोस् त, यसले प्रचलित ऐन कानुन र नियम र सिद्धान्तहरूको पालना गर्दछ दोहोरोतिर है। अनि फेरि स्वाट्ट ब्राकेट बन्द यसरी स्वाट्ट तलबाट यसरी, यसले प्रचलित ऐन कानुन र नियमहरूको तथा सिद्धान्तहरूको पालना गर्दछ। गर्दछ। ल अब फेरि एकोहोरोतिर, यसले फेरि एकोहोरोतिर अब लेख्नुहोस् त, अब एकोहोरोतिर है, यसले लेखा राख्ने क्रममा भएका गल्तीहरू पत्ता लगाउन सक्दैन। यसले लेखा राख्ने क्रममा भएका गल्तीहरू पत्ता लगाउन सक्दैन। एकोहोरोतिर। ल यसले लेखा राख्ने क्रममा भएका गल्तीहरू पत्ता लगाउन सक्दैन, सक्दैन हैन। उता उता जानुस् त अब दोहोरोतिर, यसले लेखा राख्ने क्रममा भएका गल्तीहरू पत्ता लगाउन सहयोग गर्छ। यसले लेखा राख्ने क्रममा भएका गल्तीहरू पत्ता लगाउन सहयोग गर्छ। गल्तीहरू पत्ता लगाउन सहयोग गर्छ।
फेरि स्वाट्ट बन्द गर्नुहोस् है। अर्को अब सहयोग गर्छ र ल अब अर्को एकोहोरोतिर है, एकोहोरोतिर हुन्छ। यो टपिक्स पछि अफ गर्ने कि किन म्यासेज गरिरहनु भएको छ तपाईँले? यो पनि कम्प्लिट नगर्ने, अफ गरौँ भनिरहनु भएको छ त। यसलाई सकेर अनि यसो केही कुराहरू गरेर गरौँला नि होइन, केही छैन। ल कहाँ अब लेखिरहेछ अफ गरौँ भन्नुहुन्छ फेरि, के हो के तपाईँको पारा तेरिका। ल एकछिन है, के भने मैले, यसले गल्ती पत्ता लगाउन सक्छ, यसले सक्दैन भन्ने कुरा भयो होइन। अब फेरि एकोहोरोतिर है, एकोहोरोतिर यसले सङ्गठनको वास्तविक यस्तो लेख्नु, यस्तो लेख्नु त, यसले वित्तीय विवरणहरू तयार गर्न नसक्ने भएकोले, एकोहोरोतिर यसले वित्तीय विवरणहरू तयार गर्न नसक्ने भएकोले यसले वित्तीय विवरणहरू तयार गर्न नसक्ने भएकोले सङ्गठनको वास्तविक अवस्था चित्रण गर्न सक्दैन, सङ्गठनको वास्तविक अवस्था चित्रण गर्न सक्दैन। ल अब दोहोरोतिर है, यसले विभिन्न वित्तीय विवरणहरू तयार गरी सङ्गठनको वास्तविक अवस्था चित्रण गर्न सक्छ। यसले विभिन्न वित्तीय विवरणहरू तयार गरी सङ्गठनको वास्तविक अवस्था चित्रण गर्न सक्छ। सक्छ हैन। ल अब फेरि ब्राकेट बन्द गर्नुहोस्। अर्को पोइन्ट अब एकोहोरोतिर है, एकोहोरोतिर यसले सङ्गठनको व्यक्तिगत र नगद खाताको मात्र अभिलेख गर्ने भएकोले, यसले सङ्गठनमा व्यक्तिगत र नगद खाताको मात्र अभिलेख गर्ने भएकोले यसले सङ्गठनमा व्यक्तिगत र नगद खाताको मात्र अभिलेख गर्ने भएकोले यसलाई अपूर्ण लेखा प्रणालीको रूपमा समेत बुझिन्छ। यसले सङ्गठनमा व्यक्तिगत र नगद खाताको मात्र अभिलेख गर्ने भएकोले यसलाई अपूर्ण लेखा प्रणालीको रूपमा समेत बुझिन्छ। तपाईँ किताबतिर हेर्नुभयो भने पूर्ण अपूर्ण मात्रै लेखेको हुन्छ हैन। ल अगेन सर अलि फास्ट भयो। को भाइ हुनुहुन्छ कि तपाईँले सधैँ तपाईँले मात्रै मेसेज गरिरहनुहुन्छ होइन, ढिलो लेख्नु रहेछ क्या तपाईँले, अलिक फास्ट लेख्नु पऱ्यो है। ल बिस्तारै बिस्तारै बानी परिन्छ, के छैन है। ल भएन। अब उतातिर अब जस्टिफिकेसन सहित भन्ने है, त्यस्तो पूर्ण र अपूर्ण मात्रै भनेर हुन्न, रिजन सहित। ल अब दोहोरोतिर है, दोहोरोतिर यसले सङ्गठनमा भएका सम्पूर्ण कारोबारहरूको अभिलेख गर्ने भएकोले, यसले सङ्गठनमा भएका सम्पूर्ण कारोबारहरूको अभिलेख गर्ने भएकोले यसले सङ्गठनमा भएका सम्पूर्ण कारोबारहरूको अभिलेख गर्ने भएकोले यसलाई पूर्ण अभिलेख प्रणालीको रूपमा बुझिन्छ। यसलाई पूर्ण अभिलेख प्रणालीको रूपमा बुझिन्छ। ल पूर्ण र अपूर्ण यसरी भयो भन्ने है, त्यो तरिकाले। ल अब एउटा लास्ट लेखौँ भइहाल्छ। ल अब एकोहोरोतिर लेख्नुहोस् त, यसलाई एकोहोरोतिर यसलाई परम्परागत र अवैज्ञानिक लेखा प्रणालीको रूपमा बुझिन्छ। एकोहोरोतिर यसलाई परम्परागत र अवैज्ञानिक लेखा प्रणालीको रूपमा बुझिन्छ। परम्परागत र अवैज्ञानिक लेखा प्रणालीको रूपमा बुझिन्छ। अब उतातिर यसलाई यसलाई आधुनिक र वैज्ञानिक लेखा प्रणालीको रूपमा बुझिन्छ। यसलाई आधुनिक र वैज्ञानिक लेखा प्रणालीको रूपमा बुझिन्छ भन्नुहोस्। अब ब्राकेट बन्द गर्नुहोस् है। यति भएपछि सफिसियन्ट पुग्छ तपाईँलाई डिफ्रेन्स दुईटाको है। दुईटैका फाइदा बेफाइदा पनि कम्पेयर भयो। यसरी फरक तरिकाले पढेपछि दुईटै कुरा आउँछ कि है। ल, अब तपाईँलाई एकोहोरो लेखा प्रणालीका फाइदा र बेफाइदा भन्यो भने चाहिँ सजिलो छ है। यो मैले लेखाउँदिनँ, भनिदिन्छु मात्रै। जस्तै अब फाइदा भन्यो भने यो बुझ्नको लागि सरल छ, कम खर्चिलो छ होइन, साना व्यवसायीहरूको लागि यो उपयुक्त छ होइन, हो, तत्काल यसले नतिजा पत्ता लगाउन सक्छ भन्ने यसका केही फाइदाहरू भयो भने, बेफाइदाहरू भन्यो भने फेरि उतातिर दोहोरो लेखाका फाइदाहरू यसका बेफाइदा हुने भयो होइन। यसले नियम र सिद्धान्तको पालना गर्दैन है, सबै कारोबारलाई पूर्ण रूपले समेट्न सक्दैन होइन, वित्तीय विवरणहरू तयार गर्न सक्दैन, गल्ती पत्ता लगाउन सक्दैन, कति छन् कति बेफाइदा होइन। हो, यसरी तिनवटा तिनवटा चारवटा चारवटा पोइन्टहरू यसो हेर्नु होला है। सिम्पल छ यो। यो एकोहोरो लेखा लेखो एकोहोरो लेखाकै फाइदा बेफाइदा भनेर त अहिलेसम्म सोधे पनि छैन, दोहोरोका बरु सोध्न सक्छ, तर पनि यसरी बुझ्ने, कम्पेयर चाहिँ गर्ने है। ल, अब म तपाईँलाई एउटा भन्छु। अब यो एकचोटि जाँचमा पनि सोधेकै प्रश्न हो यो, golden rule of double entry system भनेर। थोरै अब को अघि भाइले पल भाइ हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, अब यति गरौँ भन्नुभएको थियो नि, 2-3 मिनट मात्रै है। अब 2 देखि 3 मिनट सकिहालेछ, नआत्तिनु है। भोक लाग्यो क्या तपाईँलाई धेरै? मलाई पनि लागेको जस्तो लाग्यो त, अघि 6 बजीदेखि कन्टिन्यू पढाइरहेको छु मैले। ल, अब यो जाँचमै सोधे हुनाले है, golden rule of double entry system. ल, golden rule of double entry system भनेको नेपालीमा पनि लेख्नुहोस्, दोहोरो लेखा प्रणालीका सुनौला नियमहरू। जाँचमा सोधेको थियो कि यही शब्द हालेर, त्यो जाने मान्छेले पनि यो क्वेसन बुझेनन् कि त्यतिखेर। दोहोरो लेखा प्रणालीका सुनौला नियमहरू। ल, के होइन, तपाईँलाई पनि थाहा छ यो दोहोरो लेखा प्रणालीका सुनौला नियमहरू भनेको चाहिँ डेबिट क्रेडिटका नियमहरू भने हो है। डेबिट क्रेडिटका नियमहरू भने दोहोरो लेखा प्रणालीमा त भने हामीले डेबिट क्रेडिट नियम लेख्ने होइन। यसरी के खाता गराउने, टक्क पारेर खाताको आधारमा हामीले के गर्छौँ, जस्तै एकमा के भन्यौँ हामीले, व्यक्तिगत खाता भन्यो होइन, पर्सनल एकाउन्ट। पर्सनल एकाउन्ट नियम के भएको थियो पर्सनल एकाउन्टमा? यसमा नियम के हो? डिआर रिसिभर, सिआर गिभर होइन, गिभर है, डिआर रिसिभर, सिआर गिभर। ल, यसको नियम यो। 2 नम्बरमा के हो? रियल एकाउन्ट, वास्तविक खाता। यसको रुल के त? DR what comes in, what comes in होइन, जे आउँछ debit, CR what goes out. ल है, अनि 3 नम्बरमा छ के? Nominal account. Nominal एकाउन्टको रुल के हो त हाम्रो? DR all expenses and losses, all expenses and losses, CR all income and gain. ल, DR all expenses and losses, CR all income and gain. यो नोमिनल एकाउन्टको साङ्केतिक खाताको रुल है। यति रुल लेख्ने भने त्यो golden rule of double entry system भने नझुक्किनु होला। अब सुनौला नियमहरू लेख भन्यो भने डिआरसिआरका नियम लेख्ने भने है। र यसलाई यो भन्यो यो खाताको आधारमा। अर्को छ फेरि हाम्रो मोडर्न कन्सेप्ट भन्छ, सम्पत्ति बढेमा के गर्ने, घटेमा के गर्ने भन्ने छ नि एउटा, दायित्व बढेमा के गर्ने, घटेमा के गर्ने भन्ने हो, त्यो पनि छ। तर बेसिक रुल चाहिँ यही हो है। ल, बेसिक रुल चाहिँ यही हो। यति जानेपछि यसको यति बुझेपछि भइहाल्छ। ल, तिनवटाको आधारमा टिप्नु भयो होइन। यसलाई भन्छ दोहोरो लेखा प्रणालीको सुनौला नियमहरू, एकचोटि सोधेको छ। ल, अब दोहोरो लेखा प्रणाली र एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली मैले सकेँ मेरो तर्फबाट नर्मल्ली यसरी एभरेजमा। अब घर किताबबाट पढ्ने यताउता गर्ने तपाईँको खोज तलास गर्ने काम भयो। र यसबाट एउटा प्रश्न लेख्नुहोस्। अब एउटा प्रश्न दिन्छु, त्यसपछि आज यति गर्ने है। ल भोक लागिसक्यो होला, के खानु भएको छ कि छैन, के छ होइन, आत्तिसक्नु भएको छ। ए अनलाइन पढ्ने बेला कति त सुत्छन् मजासँग घर गरे अनलाइन अन गरेर, त्यस्ता पनि देखाएको छु मैले होइन। तपाईँहरू चाहिँ सुत्नु, तपाईँलाई सुत्नै दिँदैन, के को सुत्नु होइन। ल ल प्रश्न लेख्ने है, फर्स्ट प्रश्न। ल ल लेख्नुहोस् त, दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? प्रश्नवाचक चिन्ह। Define double entry system, define double entry system होइन। दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? प्रश्नवाचक चिन्ह। पछाडि लेख्ने अरू। अब दोहोरो लेखा प्रणालीद्वारा एकोहोरो लेखा प्रणालीलाई किन विस्थापन गरिएको हो? दोहोरो लेखा प्रणालीद्वारा एकोहोरो लेखा प्रणालीलाई किन विस्थापन गरिएको हो? दोहोरो लेखा प्रणालीद्वारा एकोहोरो लेखा प्रणालीलाई किन विस्थापन गरिएको हो? पुष्टि गर्नुहोस्। 3 + 7, 3 + 7। ल दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ? दोहोरो लेखा प्रणालीद्वारा एकोहोरो लेखा प्रणालीलाई किन विस्थापन गरिएको हो? पुष्टि गर्नुहोस्। 3 + 7 है। Define double entry system why single entry system is dissolved by double entry system, justify. Dissolve भनेको विस्थापन भने है। ल यो यसको प्रश्न भयो। यसलाई ट्याक्क फर्मेटमा, इक्जामको फर्मेटमा शीर्षक दिएर, हेडिङ दिएर, टक्क अन्डरलाइन दिएर लेख्नु होला, जस्तो जान्नुहुन्छ त्यस्तै लेख्नु होला, सजिलै छ। भोलि यसको फिडब्याक दिन्छु मैले, तपाईँले सबैले लेखे आउनुपर्छ है। मैले तपाईँ पर्सनली रूपमा ल तपाईँले भन्नुहोस् भनेर सोध्न पनि सक्छु, त्यस्तो बेलामा फेरि ल्याङ ल्याङ लुङ गर्ने पनि ठिक हुनेवाला छैन। कुरा भने क्लियर हो। यही ल आजलाई यति गरौँ है। तपाईँलाई पनि अब उलायो होला, मलाई पनि थकाइ लागिसक्यो। ल आजको क्लास मैले अन्त्य गरेँ। आजको यस दोस्रो दिनको क्लासमा तपाईँहरू सबैलाई advantage of double entry system अघि लेखेँ होइन त, फाइदा, उद्देश्य, महत्त्व भनेर डबल इन्ट्रीको त्यत्रो लेखिया छ, फेरि फेरि एडभान्टेज भनेर सोध्नुहुन्छ, के हो कि यस्तो पारा? हेडिङ मैले कति दिएको छु, दोहोरो लेखा प्रणालीको उद्देश्य, महत्त्व, फाइदा भन्यो भने, वैज्ञानिक भन्नुका कारण भन्यो भने हजुर भनेर लेखाएको छु त्यहाँ। कता जानुभएको थियो अब त्यतिखेर, पानी खान जानुभएको थियो कि है, त्यो छुट्यो होला, ठिकै छ। ल ल लेख्या छ है, लेख्या छ। हस् त ल सबैलाई गुड नाइट। भोलि हामी फेरि सेम टाइममा ठ्याक्कै 8 बजे हामी जोइन हुन्छौँ। अब चाहिँ हामी अगाडि बढ्यौँ भन्यौँ है। ल हस् त ल सबैलाई के लेखे यो? ल म अब गएँ, अफ भइयो है त अब ल।